अहिले उहाँसँगै विश्वास गर्ने धेरै मानिस भइसकेका छन्।
कसरी यो स्वीकार्न सक्नुभयो?
मैले सोचेकै थिइनँ कि एल्डर सुले अपरिचितको प्रचार सुन्नुहुनेछ र बहकिएर व्यक्तिमा विश्वास गर्नुहुनेछ। बाइबल बुझ्नुहुन्छ हो नि, कसरी बहकिनु भयो?
हो नि,
त्यही त
अपत्यारिलो कुरा।
यो ठूलो समस्या हो।
यो सानो कुरा होइन।
हो, उहाँ त झनै नबहकिनु पर्ने हो।
सही कुरा।
विगतमा मैले प्राय एल्डर सुसँग बाइबल पढेको छु। सँगै प्रभुको सेवा गर्दै सुसमाचार प्रचार्यौँ, मण्डली बनायौँ र सबै कठिनाइ र कष्टहरू पार गर्यौँ।
सही हो।
धेरै कष्ट भएको रहेछ।
एल्डर सु असल ब्रदर हुनुहुन्छ। उहाँले गलत मार्ग लिएको म हेर्न सक्दिनँ।
हो नि, उहाँलाई फर्कन मनाउनु पर्छ।
हो,
उहाँको कत्रो इज्जत छ। अहिले पूर्वीय ज्योतिमा विश्वास गर्नुभयो। उहाँ धेरै क्षेत्रका मण्डलीको प्रमुख अगुवा हुनुहुन्छ। 1 लाख भन्दा बढी विश्वासीलाई अगुवाई गर्नुहुन्छ। अहिले चेन होङलिङले उहाँकै मार्ग पछ्याएका छन्।
त्यो कसरी हुन सक्छ?
साँच्चै?
यी सबै मानिस उहाँसँग गएमा हाम्रो मण्डलीले ठूलो घाटा भोग्नेछ।
हामीले समाधान खोज्नै पर्छ।
यो त समस्या हो।
हो, नतिजा गम्भीर हुनेछन्।
एल्डर सुमा विचारशीलता र अडान छ। उहाँले पूर्वीय ज्योति स्वीकार्नुभयो। यो सरल मामला होइन। पूर्वीय ज्योतिमा पवित्र आत्माको काम वा केही नयाँ ज्योति हुन सक्छ। राम्रोसँग अनुसन्धान गर्नका लागि उहाँसँग सङ्गति गरी किन पूर्वीय ज्योति स्वीकार्नुभयो भनी बुझ्नुपर्छ।
त्यो साँच्चै आवश्यक छ।
अनुसन्धान गर्न के छ र? त्यसले व्यक्तिमा विश्वास गर्छ, त्यो अनुसन्धान योग्य छ।
एकदम ठिक।
बहस गरेर उहाँलाई यो सोध्नुपर्छ, बाइबल बुझ्नुहुन्छ, किन व्यक्तिमा विश्वास गर्नुहुन्छ? सुनौ के भन्नुहुन्छ।
हो, म उहाँलाई सोध्नेछु, किन व्यक्तिमा विश्वास गर्नुभयो? प्रभु येशूलाई धोका दिइरहनु भएको छैन?
ठिक हो।
मान्नु भएन भने, पश्चाताप गर्नु भएन भने उहाँलाई निष्कासन गरौँ। हाम्रा मानिसलाई तान्न खोजे, असल भेडा चोर्न खोजे पुलिस बोलाउने छौँ।
ठिक हो,
पुलिस
बोलाउने? त्यो उचित हुन्छ?
अनुचित के छ? हाम्रा भेडा चोरिरहनु भएको छ।
त्यही त।
तपाईँ जवानै हुनुहुन्छ, अलि झट्टै सोच्नुहुन्छ। अहिले सबैभन्दा महत्त्वपूर्ण एल्डर सुको उद्धार गर्नु हो।
हो।
तर हामीले हतार गर्नुहुन्न।
हो।
पहिला उहाँको दृष्टिकोण के छ हेरौँ।
एल्डर सु, मैले नबुझेको अर्को कुरा, प्रभु येशूले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूका लागि ठाउँ तयार गर्न जान्छु र गएर ठाउँ तयार पारेपछि फेरि आउनेछु र तिमीहरूलाई आफै लिएर जानेछु, ताकि म जहाँ छु तिमीहरू पनि त्यही हुन सक। प्रभु येशू बौरिएर हाम्रा लागि ठाउँ तयार पार्न उक्लनु भयो। त्यो स्थान पक्कै स्वर्गमा छ।
हो, ठिक।
प्रभु साँच्चै फर्कनु भएको भए हामीलाई सिधै स्वर्गको राज्यमा उठाइ लानु पर्थ्यो।
हो। आमेन।
अहिले हामी पृथ्वीमै छौँ, उठाइ लगेका छैनौँ।
हो।
प्रभु फर्कनु भएको छ भन्नुहुन्छ, तर म बुझ्दिनँ।
कसरी प्रभु फर्कनु भएको छ भन्नु?
प्रभु फर्कनु भएको छ भने हामी किन अझै पृथ्वीमै छौँ?
हो, ठिक हो।
प्रभु फर्कनु भएको छ भन्नुहुन्छ, तर हामी उठाइ लगिएका छैनौँ। प्रभु फर्कनु भएको कसरी पुष्टि गर्न सक्नुहुन्छ?
हो।
तपाईँको कुरा बाइबल अनुरूप छैन।
फर्कनु भएको भए हामी उठाइ लगिने थियौँ।
यो बाइबल अनुरूप छैन।
प्रभु येशू पुनरुत्थानपछि हाम्रा लागि ठाउँ तयार पार्न जानुभयो, तर कसरी यो स्थान तयार पार्नुभयो थाहा छ? यो तयार पार्दा के काम गरिनुपर्छ थाहा छ?
त्यही त।
के त्यो ठाउँ हामीलाई जिउँदै स्वर्ग पस्नका लागि थियो भन्ने पक्का हुनुहुन्छ कि मृत्युपछि आत्मिक क्षेत्रमा पस्नलाई थियो? धार्मिक संसारमा धेरैले प्रभुद्वारा स्वर्गको राज्यमा उठाइ लगिन कुरिरहेका छन्, तर के तिनीहरूले सोचेका छन् यो स्वर्गको राज्य ठ्याक्कै कहाँ छ? प्रभुलाई स्वागत गर्नेलाई कहाँ उठाइ लगिएको छ?
प्रभुलाई भेट्न आकाशमा उठाइ लगिएको छ नि।
सही हो।
के साँच्चै यस्तै हो त? मानिस आकाशमा कसरी जिउन सक्छन्?
हो।
देहगत मानिस आकाशमा उठाइ लगिएपछि जिरहन सक्छ र?
स्वर्गमा उठाइ लगिन्छन्।
हो। स्वर्ग, आत्मिक क्षेत्र यी ठाउँ के हुन्? मानिस मरेपछि जाने ठाउँ
हो।
त्यसो भए स्वर्गको राज्यमा पस्नु आकाशमा उठाइ लगिनु हो भन्ने विश्वास मानिसको धारणा होइन?
त्यसो भए कहाँ उठाइ लगिन्छ?
स्वर्गको राज्यमा पस्नुलाई साह्रै सरल बनाएका छौँ, यो अवास्तविक छ।
त्यही त, हुन नसक्ने कुरा हो।
त्यसो भए स्वर्गको राज्य स्वर्गमा छ कि पृथ्वीमा?
स्वर्गको राज्य हो, अवश्य नै स्वर्गमा छन्।
सही हो, पृथ्वीमा भएको भए स्वर्गको राज्य भन्न मिल्थ्यो? यो नि सोध्नुपर्छ र?
स्वर्गमा हुनुपर्छ नि।
प्रभुको प्रार्थनाले यसबारे के भन्छ हेरौँ है त। तपाईको राज्य आओस्, स्वर्गमा झैँ पृथ्वीमा पनि तपाईको इच्छा पूरा होस्। प्रकाशको पुस्तकमा पनि अगमबाडी छन्। यस संसारका राज्य हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य बनेका छन् र उहाँले सदा सदा राज्य गर्नुहुनेछ। यिनीहरू महासङ्कष्टबाट बाहिर आएका र आफ्ना वस्त्रलाई धोएर थुमाको रगतमा सेतो बनाउनेहरू हुन्। कुनै स्त्रीद्वारा अशुद्ध नपारिएकाहरू हुन्, किनकि कुमार हुन्। थुमा जता जानुहुन्छ उहाँलाई त्यतै पछ्याउनेहरू हुन्। परमेश्वर र थुमाका पहिलो फलका रूपमा यिनलाई मानिस बीचबाट मोल तिरेर छुटाइएको थियो।
आमेन।
प्रभुका वचन स्पष्ट छन्। यस संसारका राज्य हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य बनेको छ। ल भन्नुहोस्, स्वर्गको राज्य कहाँ छ?
खै कहाँ छ भन्ने?
कहाँ छ?
यस संसारका राज्य।
त्यसो भए पृथ्वीमा छ?
एकदम ठिक। प्रभु पृथ्वीमा आउनु हुनाले स्वर्गको राज्य पृथ्वीमा छ।
हो।
जहाँ प्रभु हुनुहुन्छ त्यही स्वर्गको राज्य हुन्छ। प्रभुले हाम्रा लागि ठाउँ तयार पार्नुभयो। मुख्यतः उहाँले परमेश्वरका चुनिएका मानिसका लागि उचित पृष्ठभूमि र प्रभुलाई स्वागत गर्ने मौका तयार पार्नुभयो। त्यसैले परमेश्वरका चुनिएका मानिसको जन्मस्थान र तिनले उहाँको काम स्वीकार्ने प्रकरण सबै उहाँद्वारा पूर्व निर्धारित छ।
हो।
प्रभुले यो भन्नुहुँदा ताकि म जहाँ छु तिमीहरू पनि त्यहीँ हुन सक, उहाँको माने के थियो त?
मलाई साँच्चै थाहा छैन।
अहिले परमेश्वर मानिसको पुत्र बनेर पृथ्वीमा आउनुभएकोले हामी पनि आखिरी दिनहरूमा परमेश्वरको मुक्ति स्वीकार्न पृथ्वीमा जन्मेका छौँ। प्रभुले ठाउँ तयार पार्नुको अर्थ यही हो।
हो, यो सङ्गतिमा ज्योति छ।
कसरी हुन सक्छ?
यो नि पत्याउने कुरा
हाम्रा लागि ठाउँ तयार पार्नुको अर्थ यो रहेछ। यसमा रहस्य छ।
हो। अहिले प्रभु फर्कनु भएर न्यायको काम गर्दै हुनुहुन्छ। सुसमाचार र राज्य विस्तार गर्ने मानिसको समूह पाइसक्नुभयो अनि परमेश्वरको राज्य पृथ्वीमा देखा परिसक्यो।
आमेन।
ठुला विपत्ति सकिएपछि शैतानको राज्य नष्ट हुनेछ। उहाँको प्रतिरोध गर्ने दुष्ट शक्ति नष्ट हुनेछन्। ख्रिस्टको राज्य पृथ्वीमा साकार हुनेछ।
हो।
यो सही हो। यो बाइबल अनुरूप छ।
हो, मैले प्रकाशको पुस्तक कयौं पटक पढेको छु। बल्ल यो अगमबाणीले जनाएको कुरा बुझे।
हो, परमेश्वर धन्यवाद।
स्वर्गको राज्य त स्वर्गमा हुनुपर्ने हैन, पृथ्वीमा छ भने के भनेका?
त्यही त मैले नै बुझिन।
स्वर्गको राज्यको रहस्य सङ्गति सुन्न किन जानुभयो?
तिनीहरूको हो।
एल्डर वाङ, सिस्टर लियो, हामी दिनौँ पूर्व ज्योति विरुद्ध प्रतिरक्षा गर्छौँ। तिनीहरू व्यक्तिमा विश्वास गर्छन्। तिनीहरूको सङ्गति सुन्न किन जानुभयो?
त्यही भने।
तपाईँहरू अन्यलमा हुनुहुन्छ।
हो।
तपाईँहरूलाई एल्डर सुको उद्धार गर्न बोलाएको। उहाँलाई फिर्ता हामीले ल्याउनै पर्छ।
सही हो।
यो मामलामा अडिग रहनुपर्छ र तिनीहरूद्वारा बहकिनुहुन्न।
सही हो।
हो नि।
पास्टर चेङ, शु सोंगएनलाई फिर्ता ल्याउन सक्नुहुन्न भन्ने डर छ। तिनीहरूले सर्वशक्तिमान् परमेश्वरका वचन पढेको सुने। तिनमा ज्योति छ। ती वचनले बाइबलका केही रहस्य खोले।
हो।
उहाँका वचन सुन्दा ती अलिक परिचित लागे। तिनमा प्रभु येशूको वचनकै अख्तियार र शक्ति छ। ती बाइबल अनुरूप छन्। तिनीहरूले बाइबल पढ्दैनन् र इन्कार छन् भन्ठान्थ्यौँ, तर अवस्था त्यो होइन। झन् शुद्ध रूपमा बाइबल बुझ्छन्। सर्वशक्तिमान् परमेश्वरका वचन परमेश्वरका वर्तमान वचन हुन् भनी विश्वास गर्छन्। ती पवित्र आत्माबाट आउँछन् र पवित्र आत्माले मण्डलीलाई भन्नुभएका वचन हुन् भने छानबिन नगर्नु गल्ती हुँदैन र? प्रभुलाई स्वागत गर्ने मौका गुमायौँ भने घाटा त हामीलाई नै हुन्छ नि।
ती वचन पवित्र आत्माका वचन हुन सक्दैनन्।
ठिक हो।
ठिक हो।
पवित्र आत्माबाटै आए नि प्रभुको पुनरागमनसँग सम्बन्धित छैनन्।
ठिक हो।
प्रभुको पुनरागमन हो भने पवित्र आत्माले पहिला हामीलाई प्रकट गर्नुहोस्।
त्यही त।
ठिक हो।
हामी पास्टर एल्डर हौँ, प्रभुले हामीलाई त्याग्नुहुने छैन।
आमेन।
तिनीहरू पास्टर होइनन्, पवित्र आत्माको काम सुरुमा पाउनै सक्दैनन्।
हो, सुरुमा पास्टर एल्डरलाई प्रभुको पुनरागमन थाहा हुनेछ।
ठिक हो।
पास्टर एल्डरलाई नै थाहा छैन, तिनीहरूको विश्वास झुटो हो।
एकदम हो।
एल्डर सुको बोध क्षमता हेर्दा त्यत्तिकै त पूर्वीय ज्योति स्वीकार्नुहुन्थेन।
हो।
पक्कै सर्वशक्तिमान परमेश्वरलाई उहाँका वचन पढेपछि त्यो परमेश्वरकै आवाज हो जस्तो लागेर स्वीकार्नुभयो। एल्डर सु बहकिनु भयो कि भनी निर्धारित गर्न अझै ती वचन पढेर ती सत्यता हुन् कि भनी हेर्नुपर्छ। प्रभुले पुनरागमन सुरुमा पास्टरलाई प्रकट गर्नुपर्छ भनेर गलत भन्नुभयो। प्रभु येशूले आफ्नो आगमन मुख्य पुजारी फरिसीलाई प्रकट गर्नु भएन।
हो।
प्रभु मानिस अघि हैसियतको आधारमा देखा पर्नुहुन्न। के त्यो बेला प्रभु येशूलाई पछ्याउने सबै साधारण थिएनन्? प्रभुले कृपा पात्र छान्नुहुन्न। जाग्ने र कुर्ने प्रभुको आवाज चिन्नेले उहाँलाई स्वागत गर्न सक्छन्।
जागेर हामीले प्रभुको आगमन कुरिरहेको छैनौँ। प्रभु फर्कनु भएमा पक्कै हामीलाई त्याग्नुहुने छैन।
हो।
हामी प्रभुका विश्वासी जागेर पुनरागमन कुरिरहेका छौँ। प्रभुले हामीलाई त्याग्नुहुने छैन भन्ने सोच्छौँ, तर के तथ्य हाम्रा कल्पनासँग मिल्छन् त? प्रभु कसको सामु सुरुमा देखा पर्नुहुन्छ कसैले भन्न सक्दैन, तर प्रभुले बुद्धिमानी व्यवहार गर्नुहुन्छ।
हो।
हो।
प्रभु येशूले भन्नुभयो, अनि मध्यरातमा आवाज आयो, हेर दुलाहा आइपुगे, उनलाई भेट्न जाओ। हेर, म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसकहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग। प्रभुका वचनले भन्छन्, मानिसले प्रभुको पुनरागमनको गवाही दिँदैछन् र उहाँ ढकढक्याउँदै हुनुहुन्छ भने स्वागत र छानबिन गर्नुपर्छ। मूर्ख चाहिँ कुरिरहन मिल्दैन। अहिले पवित्र आत्माका बाणीले प्रभुको पुनरागमनको गवाही दिँदैछन्। त्यो प्रभुले ढोकामा ढकढक्याउनु भएको हो।
हो।
खोजी र अनुसन्धान गर्ने पहल नगरे प्रभुलाई स्वागत गर्ने मौका गुमाउन सक्छ।
के खोज्ने? कहाँ खोज्ने?
त्यही त।
प्रभुको आगमनबारे सबथोक बाइबलमा छ। बाइबल पक्रनुपर्छ।
ठिक हो।
ठिक हो।
बाइबलले हामीलाई भनेको छ, कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्छ भने विश्वास नगर्नु।
आमेन।
आखिरी दिनहरूमा झुटा ख्रिस्ट आएर मानिसहरू बहकाउने छन्। जुन मण्डलीमा विश्वास गर्नुहुन्छ त्यसमा दृढ रहनुहोस्, त्यो हो सही तरिका।
हो।
त्यही त।
पास्टर चेङ सही हुनुहुन्छ। बाइबल पक्रनु ठिक हो, खोजी र छानबिन गर्नु पर्दैन।
ठिक हो, हामी विश्वास गर्ने ठाउँमै बस्नुपर्छ।
हो।
किन मूर्ख झैँ छानबिन गर्न जाने?
बहकिएका छन्।
सही हो, बाइबल पक्रनु ठिकै हो।
ए एल्डर सु,
सबै आयौँ।
नमस्ते एल्डर सु, ठ्याक्कै आइपुग्नु भयो। आउनुहोस्, बस्नुहोस्।
हस्।
किन यहाँ आउनु भएको?
त्यही त, खै किन आउनु भएको?
मैले पूर्वीय ज्योति स्वीकारेको सबैलाई थाहा होला। आज म यहाँ यो मामला छलफल गर्न आएको हुँ।
छलफल गर्न के छ र? पूर्वीय ज्योतिमा लागेर प्रभुलाई धोका दिनुभयो। पाप स्वीकार्न चाहनुहुन्न, बहकाउन आउनु भएको छ।
त्यही
भने। ए उहाँ ख्रिस्टमा हाम्रो ब्रदर हुनुहुन्छ, नम्र हौँ। सोंगएन, क्षणिक बहकाइले गर्दा पूर्वीय ज्योतिमा विश्वास गर्नुभयो, तपाईँलाई दोष दिँदैनौँ। अझै हाम्रो मण्डलीमा एल्डर हुनुहुन्छ, जहिले फर्के पनि तपाईँलाई स्वागत गर्नेछौँ।
हो।
पूर्वीय ज्योतिमा विश्वास गरेर मार्ग बाहिर जानुभयो नि मण्डलीले तपाईँलाई निष्कासन गर्ने छैन। तपाईँ झट्टै फर्किनुपर्छ। हामी विगतमा झैँ सुसमाचार फैलाउन र प्रभुको सेवा गर्न सक्छौँ।
हो, पास्टर चेङ तपाईँको भलो चाहनुहुन्छ।
झट्ट पश्चाताप गर्नुहोस्।
हो।
पास्टर चेङ, मैले छानबिन अवधिपछि पूर्वीय ज्योति स्वीकारेँ। जति सर्वशक्तिमान परमेश्वरका वचन पढे, हृदय त्यति नै उज्यालो भयो। त्यसले मेरो वर्षौंको विश्वासबाट अन्यल हटायो, बाइबलका रहस्य खोल्यो। यो पवित्र आत्मा मण्डलीसँग बोल्नु भए झैँ लाग्छ। कान हुनेले यो सुन्नुपर्छ।
हो।
हो।
अचेल म हृदयमा एउटा बोझ बोकिरहेको छु। मैले पाएका र देखेका कुरा तपाईहरूसँग सङ्गति गर्नै पर्छ, तपाईहरूलाई जाँच्ने तुल्याउनै पर्छ। सर्वशक्तिमान परमेश्वरका वचन प्रभु येशूको पुनरागमनका बाणी हुन्। पहिला राम्रो खबर, मैले प्रभुलाई स्वागत गरेको छु।
एल्डर शु बाइबल बुझ्नुहुन्छ। पूर्वीय ज्योतिले व्यक्तिमा विश्वास गर्छ। उहाँका आवाज परमेश्वरकै आवाज हो कसरी भन्नुहुन्छ?
त्यही त।
तिनीहरूले व्यक्तिलाई विश्वास गर्छन्, थाहा छैन? त्यसो गरेर गलत मार्ग लिँदै हुनुहुन्छ भने वर्षौंको प्रभुमाथिको विश्वास खेर जाँदैन?
हो।
कस्तो लज्जास्पद कुरा।
हामी तपाईँका लागि चिन्तित छौँ।
एल्डर टाङ सही हुनुहुन्छ। पूर्वीय ज्योति स्वीकारेर व्यक्तिमा विश्वास गर्दै हुनुहुन्छ। यो प्रभु येशूप्रतिको धोका हो।
हो।
ठूलो गल्ती गर्नुभएको छ।
हो।
हामीले विश्वास गर्ने प्रभु येशू पनि व्यक्ति हुनुहुन्थेन र? तर कसैले उहाँलाई ख्रिस्ट परमेश्वर स्वयं भनी चिन्न सक्यो? उहाँले अनुयायीलाई बारम्बार सोध्नुभयो, तिमीहरू मलाई को भन्छौ? कतिपयले शिक्षक भने, अरूले चिकित्सक भने, केहीले त अगम वक्ता समेत भने। पत्रुसले मात्र तपाईँ ख्रिस्ट हुनुहुन्छ भने। अनि प्रभु येशूले के भन्नुभयो? त्यो पवित्र आत्माको निर्देशन हो भन्नुभयो। नभएको भए कसैले प्रभु येशूलाई परमेश्वर देखा पर्नुभएको भनेर चिन्ने थिएन।
हो।
हो।
तब फरिसीले प्रभु येशूलाई दोष दिए, उहाँलाई सिकर्मीको पुत्र नासरतबाट आउनुभएको भने। धेरैले उहाँलाई विश्वास गर्नु व्यक्तिलाई विश्वास गर्नु हो ठाने। त्यो निकै सामान्य थियो। अहिले कम्युनिस्ट पार्टी र धार्मिक संसारले पूर्वीय ज्योतिलाई दोष दिइरहेका छन्। त्यसले परमेश्वरमा नभई व्यक्तिमा विश्वास गर्छ भन्छन्। प्रभु येशूको समयमा जन्मिएको भए तपाईँहरू उहाँलाई पनि दोष दिनुहुने थिएन?
प्रभु येशूमा विश्वास गर्छौँ, कसरी दोष दिन सक्छौँ?
सही कुरा।
उहाँलाई नदेख्नु भएकोले उहाँमा विश्वास गर्नुहुन्छ, बाइबल अनुरूप। उहाँ मानिसको पुत्र भई देखा पर्नुभएको देखिया भए उहाँलाई स्वीकार्न र पछ्याउन सक्नुहुन्थ्यो भनी भन्न गाह्रो छ। परमेश्वरका भेडा हुनुहुन्छ कि हुनुहुन्नमा यो भर पर्छ। साँचो हो, परमेश्वरका भेडाले उहाँको आवाज सुन्न सक्छन्।
प्रभु येशूमाथिको हाम्रो विश्वास बाइबलमा आधारित छ। बाइबल नभएको भए प्रभु येशूमा विश्वास गर्थेनौँ।
आमेन।
तपाईँको अवस्था त्यही हो। अहिले बाइबलको आधारमा प्रभु येशूमा विश्वास गर्नुहुन्छ। बाइबल बिना उहाँमा विश्वास गर्नुहुन्थेन। यसले तपाईँको विश्वास प्रभु येशूमा होइन, बाइबलमा छ भनी देखाउँछ।
हँ?
प्रभु येशूलाई होइन, केवल बाइबललाई स्वीकार्नुहुन्छ। त्यसैले उहाँ फर्कनुहुँदा चिन्न सक्नु भएन।
कसरी त्यसो भन्न सक्नुभयो?
कुरा त्यही हो।
प्रभु येशूलाई कसरी नचिन्न सक्थ्यौ र?
एल्डर शु, पूर्वीय ज्योतिले व्यक्तिमा विश्वास गर्छ भन्ने मानेर पनि किन त्यो स्वीकार्नुहुन्छ?
हो,
यो त जानाजान गल्ती हो।
त्यही त, कसरी व्याख्या गर्नुहुन्छ?
सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएकोले उहाँमा विश्वास गर्छु। सोच्नुहोस् त, सत्यता कहाँबाट आउँछ? मानिसले त्यो व्यक्त गर्न सक्छन्? संसार सृष्टिदेखि कसैले सत्यता व्यक्त गर्न सकेको छ? देहधारी मानिसको पुत्रले मात्र व्यक्त गर्न सक्नुहुन्छ।
हो।
हो।
परमेश्वरबाट नआउनु भएको भए कसरी त्यत्रा सत्यता व्यक्त गर्न सक्नुहुन्थ्यो? अझै मानिस र परमेश्वर बीचको भिन्नता बुझ्न सक्नुहुन्न है? प्रभु येशू पनि सतहमा मानिस हुनुहुन्थ्यो, तर उहाँमा ईश्वरीय सार थियो, पवित्र आत्मा जिउनुहुन्थ्यो, सत्यता व्यक्त गर्न सक्नुहुन्थ्यो। सर्वशक्तिमान परमेश्वरमा पनि मानव स्वरूप तर ईश्वरीय सार छ। उहाँमा पनि पवित्र आत्मा जिउनुहुन्छ, त्यसैले यी सत्यता व्यक्त गर्न सक्नुहुन्छ।
हो।
प्रभु येशूको अगमबाणी छ, जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमसम्मै चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। मानिसको पुत्र आइपुगिसक्नुभयो, उहाँ देहधारी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, परमेश्वरका भेडाले उहाँको आवाज सुन्न सक्छन्। मैले परमेश्वरको आवाज सुनेकोले सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेँ।
के आधारमा यो मानिसको पुत्रलाई सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ?
हो, प्रभु येशूको अगमबाणीको कारणले मैले तिमीहरूलाई भन्नुपर्ने कुरा धेरै छन्।
तर अहिले ती सहन सक्दैनौ। तैपनि उहाँ अर्थात् सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा डोर्याउनु हुनेछ। अहिले सर्वशक्तिमान् परमेश्वरले यी सत्यता व्यक्त गरेर प्रभु येशूको अगमबाणी पुरा गर्नुभयो। यो स्पष्ट छ। स्पष्ट नजर भएकाले यो देख्न सक्छन्। परमेश्वरले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ।
आमेन।
आमेन।
हजारौं वर्ष यता परमेश्वरमा विश्वास गरेका मध्ये कसले सत्यता व्यक्त गर्न सक्छ?
कसैले सक्दैन।
सही कुरा। सर्वशक्तिमान् परमेश्वरले सत्यता व्यक्त गर्नुभएकोले उहाँ मानिसको पुत्र हुनुहुन्छ भन्ने पुष्टि हुन्छ। तपाईँहरू किन विश्वास गर्नुहुन्न? तपाईँहरूले उहाँका वचन पढ्नु पर्दैन?
पर्छ। केही दिन अघि उहाँका केही वचन पढे, हृदय उज्यालो भयो। उहाँ नै मानिसको पुत्र र प्रभु येशूको पुनरागमन हुन सक्नुहुन्छ।
हो। प्रभु आखिरी दिनहरूमा मानिसको पुत्रको रूपमा आउनुहुन्छ? असम्भव।
सही कुरा।
बाइबलले भन्छ स्वर्गमा उठाइनु भएका यही येशू जसरी जानुभएको देख्यौ त्यसरी नै आउनुहुनेछ।
आमेन।
प्रभु येशू पुनरुत्थानित आत्मिक देहमा स्वर्गमा उक्लिनु भयो। उहाँ त्यही स्वरूपमा फर्कनुपर्छ। मानिसको पुत्र भई कसरी आउनुहुन्छ?
त्यही भने।
हो, त्यो बाइबलमा लेखिएको छ।
त्यही भने।
साँचो मार्ग जाँच्ने र प्रभुलाई स्वागत गर्ने मामलामा इसाई धर्म, क्याथोलिकवाद, सारा धार्मिक संसारले एउटा अति ठुलो गल्ती गरेको छ। प्रभु येशूका अगमबाणीलाई होइन, मानिसका वचनलाई प्रभुको स्वागतको आधार बनाउँछन्। प्रभुलाई स्वागत गर्दा परमेश्वरका वचनलाई मापदण्ड बनाउनु पर्छ। प्रभु येशूले भन्नुहुन्छ, तर त्यो दिन र घडीबारे न कुनै मानिसलाई थाहा छ, न त स्वर्गका दूतलाई, न त पुत्रलाई, तर मेरा पितालाई मात्रै थाहा छ। तर नुहाका दिन जस्ता थिए, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यसकारण तिमीहरू पनि तयार हौ, किनकि मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। प्रभु येशूका वचन स्पष्ट छन्। प्रभु मानिसका पुत्रको रूपमा फर्कनुहुनेछ, काम गर्न देहधारी हुनुहुनेछ।
गलत कुरा। यहाँ मानिसको पुत्रले प्रभु येशूलाई जनाउँछ।
हो नि।
यो प्रभु येशूले उहाँको पुनरागमनबारे गर्नुभएका अगमबाणी हुन्। प्रभु येशूलाई कसरी जनाउन सक्छन्? प्रभु येशूले यसो पनि भन्नुभयो, किनकि जसरी बिजुली आकाशमुनिको एउटा भागबाट चम्किँदा अर्को भागसम्म चम्किन्छ, मानिसको पुत्र पनि उहाँको दिनमा त्यस्तै हुनुहुनेछ। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ। अहिले सर्वशक्तिमान् परमेश्वरले सीसीपी सरकारको दमन र खेदाई मात्र नभई धार्मिक संसारको भर्त्सना पनि भोग्नु भएको छ। प्रभुका वचन पुरा भइसकेका छन्। यो इन्कार्न नसकिने तथ्य हो।
हो।
सर्वशक्तिमान् परमेश्वर मानिसका पुत्र हुनुहुन्छ। अझै पनि खोजी नगरी पवित्र आत्माका वचनलाई भर्त्सना गर्नुहुन्छ भने यो पवित्र आत्मा विरुद्धको निन्दा हो र परमेश्वरको मुक्ति पाउनै सक्नुहुन्न। उहाँलाई देख्ने मौका फेरि पाउनुहुने छैन।
हो, सर्वशक्तिमान् परमेश्वरका वचन पवित्र आत्माका बाणी हुन् भने हामीले अन्धाधुन्द भत्सर्ना गर्न मिल्दैन। देहधारी परमेश्वरको भत्सर्ना पवित्र आत्मा विरुद्धको निन्दा हुनेछ। यो जीवन वा आउने जीवनमा नि क्षमा पाउने छैनौँ।
के पवित्र आत्मा विरुद्धको निन्दा? तिललाई पहाड नबनाउनुहोस्।
त्यही त।
प्रभुका विश्वासीका रूपमा प्रभुले हाम्रा पाप क्षमा गरिदिइसक्नुभयो।
आमेन।
हामी प्रभु येशूको प्रतिज्ञामा विश्वास गर्छौँ। उहाँ बादलमा आई हामीलाई स्वर्गको राज्यमा उठाइ लानुहुनेछ।
आमेन।
अरू केही कुरा पनि विश्वास गर्दैनौँ।
ठिक कुरा। उहाँले मात्रै मुक्ति दिन र स्वर्गको राज्यमा उठाइ लान सक्नुहुन्छ।
आमेन।
शु सोंगएन, तपाईँको यो विश्वास प्रभु येशूप्रतिको विश्वासघात हो। झट्ट पाप स्वीकार गरेर पश्चाताप गर्नुहोस्।
पवित्र आत्माका वचन विरुद्ध निन्दा पवित्र आत्मा विरुद्धकै निन्दा हो। ठ्याक्कै त्यही हो।
हो।
सर्वशक्तिमान् परमेश्वरका वचन पढ्छु।
केही पढ्नु पर्दैन, हामी सुन्ने छैनौँ।
ओ, के को डर मान्ने? सुन्नुहोस्, अनि यी वचन सत्यता हुन् होइनन् थाहा हुन्छ।
हामीसँग सत्यता छ, बहकिने डर किन मान्ने? पढ्न देऊ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मसीहलाई नचिन्नेहरूले येशूको विरोध गर्न, येशूलाई इन्कार गर्न र उहाँको निन्दा गर्न सक्थे। येशूलाई नबुझ्नेले उहाँलाई इन्कार गर्न सक्छन् र गाली गलौज गर्न सक्छन्। अझ येशूको पुनरागमनलाई शैतानको बहकाईको रूपमा देख्न सक्छन् र झन् धेरैले देहमा फर्कनुभएका येशूको निन्दा गर्नेछन्। के यी सब कुराले तिमीहरूलाई तर्साउँदैन? तिमीहरूले सामना गर्ने कुरा पवित्र आत्मा विरुद्धको निन्दा, मण्डलीका लागि पवित्र आत्माले बोल्नुभएका वचनको विनाश र येशूले व्यक्त गर्नुभएका सबै कुराको तिरस्कार हुनेछ। यति धेरै अन्योलमा छौ भने तिमीहरूले येशूबाट के प्राप्त गर्न सक्छौ? आफ्ना त्रुटि स्वीकार्न हठपूर्वक इन्कार छौ भने सेतो बादलमा येशू देह भई फर्कनु हुँदा उहाँको काम कसरी बुझ्न सक्छौ? म तिमीहरूलाई यो भन्छु, सत्यता नस्वीकार्ने तर सेतो बादलमा येशूको आगमनलाई अन्धाधुन्दा कुर्ने मानिसहरूले निश्चय नै पवित्र आत्माको निन्दा गर्नेछन् र तिनीहरू नष्ट पारिने श्रेणीका मानिसहरू हुन्। तिमीहरू येशूको अनुग्रहको मात्रै चाहना गर्छौ, स्वर्गको उल्लासपूर्ण क्षेत्रको आनन्द लिन मात्र चाहन्छौ, तैपनि येशूले बोल्नुभएका वचन कहिल्यै पालन गरेका छैनौ र येशू देहमा आउनुहुँदा बताउनु भएको सत्यता कहिल्यै स्वीकारेका छैनौ। सेतो बादलमा येशूको पुनरागमन हुने तथ्यको सट्टामा तिमीहरू के देखाउनेछौ? तिमीहरूले पटक पटक पाप गर्ने अनि बारम्बार स्वीकार गर्ने इमान्दारी? सेतो बादलमा फर्कनुहुने येशूलाई तिमीहरू के कुराको बलि चढाउनेछौ? के यो तिमीहरूले आफैलाई उच्च पार्ने वर्षौंको कार्यको पुँजी हो? फर्केर आउनुभएका येशूलाई भरोसा दिलाउन तिमीहरूले के देखाउनेछौ? कुनै सत्यतामा समर्पित नहुने तिमीहरूको त्यही अहंकारी प्रकृति?
यी वचनमा अख्तियार छन्। यो त प्रभु येशूले फरिसीलाई भर्त्सना गर्नुभएकै लवज हो।
पवित्र आत्मा विरुद्धको निन्दा यो जीवन वा अर्को जीवनमा क्षम्य छैन।
भयो, तर्साउन छोड्नुहोस्। शु सोंगएन, नम्र भई तपाईँलाई पश्चाताप गर्न भन्दैछौँ।
त्यही त।
तर तपाईँ सराहना गर्नु त कता हो कता, हामीले पवित्र आत्माको निन्दा गर्दैछौँ भन्नुहुन्छ।
त्यही त।
ठिक कुरा
भन्दैछु। हामी पुराना विश्वासी हौँ, हामी तर्सिन्नौँ।
सही हो।
ठिक छ, पूर्वीय ज्योतिमा विश्वास गर्ने ढिपी कस्नुहुन्छ भने हामी बीच भन्न बाँकी केही पनि रहेन। गइहाल्नुहोस्, यहाँ स्वागत गर्दैनौँ।
जानुस्,
यहाँबाट गइहाल्नुहोस्।
त्यही
जानुस्,
गइहाल्नुहोस्।
अबदेखि हामीमाझ पूर्वीय ज्योति प्रचार्ने अनुमति छैन, न त हाम्रो मण्डलीबाट भेडा चोर्न, नत्र पछि केही नभन्नुहोला। ब्रदरमा के गर्दै हुनुहुन्छ?
यतिका वर्षसँगै प्रभुको सेवा गर्यौं, अहिले प्रभु येशू फर्कनु भएको छ। म तपाईँ प्रभुद्वारा त्यागिनु भएको हेर्न चाहन्न। देहधारी मानिसको पुत्रलाई भर्सना नगर्न सल्लाह दिन्छु। परमेश्वरको निन्दा गर्ने र स्वभाव चिढ्याउने सम्भावना हुनेछ।
हो,
साँच्चै दण्डित हुँदा पछुतो गर्न ढिला भइसक्नेछ।
सही हो।
विधर्म फैलाएर हामीलाई पवित्र आत्माको निन्दा गरेको भन्नुहुन्छ? तपाईँ श्रापित हुनुपर्छ।
सिस्टरको
यसो नगर्नु।
मण्डली बाहिर जानु,
ब्रदरलाई यस्तो व्यवहार, तपाईहरू विश्वासी त हो?
ब्रदर हान, तपाईँ खुट्याउन सक्नुहुन्छ। तपाईँले सत्यता खोज्नुपर्छ।
हो।
पास्टर चेङ र एल्डर ताङभन्दा फरक हुनुहुन्छ। विपत्ति गम्भीर हुँदैछन्। परमेश्वरले बोलिसक्नु भएको छ। उहाँको आवाज सुन्न र प्रभुलाई स्वागत गर्न चाहनुहुन्न? यो मौका गुमाए तपाईँ विपत्तिमा पर्नुहुनेछ। पछुतो गर्न ढिलो हुनेछ। प्रकाशको पुस्तकको अगमबाणी छ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुन्नुहोस्। यो 7 पटक भनिएको छ। प्रभुलाई स्वागत गर्न चाहे पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ त्यो सुन्नुपर्छ।
हो ब्रदर हान।
सर्वशक्तिमान् परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ र परमेश्वरका भेडा उहाँतर्फ फर्किँदैछन्।
सर्वशक्तिमान् परमेश्वरका वचन पढेर ती सत्यता हुन् कि होइनन् हेर्नुपर्छ। परमेश्वरको आवाज सुनेपछि प्रभुलाई स्वागत गरेको हुनुहुनेछ।
तपाईहरू हिजो भेलामा आउनुभयो।
तपाई सर्वशक्तिमान् परमेश्वर नै फर्कनुभएका प्रभु हुनुहुन्छ र सत्यता व्यक्त गर्नुभएको छ भनी गवाही दिनुहुन्छ। यसले प्रभु येशूको अगमबाणी पूरा भएको पुष्टि गर्छ।
हो।
परमेश्वरलाई धन्यवाद।
अहिले फर्कनुभएका प्रभुद्वारा व्यक्त सत्यता नस्वीकारे सत्यता पाउने छैनौँ, स्वर्गको राज्यमा पस्ने छैनौँ जस्तो देखिन्छ।
हो।
म तपाईसँग सहमत छैन। विश्वासी भएकाले हाम्रा पाप क्षमा भइसके, स्वर्गको राज्यमा पस्न सक्छौँ।
आमेन।
सही हो। प्रभु येशूको मुक्ति इन्कार्दै हुनुहुन्छ। पावलले भनेका छन्, धार्मिकताका लागि मानिस हृदयले विश्वास गर्छ र मुक्तिका लागि मुखले कबुल्छ। प्रभुले हामीलाई पापी मान्नुहुन्न, स्वर्गको राज्यमा पस्न योग्य छैनौ र?
आमेन।
के कुरा गरे होला?
त्यही त, स्वर्गको राज्यमा पस्न त्यस्तो जटिल छैन।
पाप क्षमा भए भने स्वर्गको राज्यमा पस्न सक्छौँ कि सक्दैनौँ त?
हो।
के हामीलाई यसको स्पष्ट जवाफ दिन सक्नुहुन्छ?
हो।
हुन्छ। स्वर्गको राज्यमा पस्ने कुरामा मानिसको वचनमा भर पर्न मिल्दैन। प्रभुका वचन पछ्याउनु कुञ्जी हो।
हो।
प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हर व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन।
हो।
तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पछ्याउने चाहिँ पस्नेछ।
आमेन।
हेर्नुहोस्, प्रभुका वचन स्पष्ट छन्। परमेश्वरको इच्छा पछ्याउनेहरू स्वर्गको राज्यमा पस्ने छन्।
उहाँको इच्छा पछ्याउने व्यक्ति हुनु भने के त?
हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा छुनुभयो। यसको उत्तर यहाँबाट सुरु गर्नुपर्छ। हामी विश्वासीको पाप क्षमा गरिएको छ, तर पाप क्षमा पाए पनि पाप गर्न सक्छौँ। हामी हर दिन पाप गर्ने, स्वीकार्ने, स्वीकार्ने, पाप गर्ने दुष्ट चक्रमा जिउँछौँ। पापका बन्धनबाट कहिले उम्किँदैनौँ।
हो।
छल्न, पापमाझ जिउन जारी राख्छौँ। भन्नुहोस्, के यो तथ्य होइन?
हो,
तथ्य हो।
सोह्रै आना सही।
के यस्ता मानिस स्वर्गको राज्यमा पस्न योग्य छन् त? भ्रष्ट मानिस पापमै जिउँछन्। पाप क्षमा गरिए पनि प्राय पाप गर्छन्। प्राय पाप गर्ने मानिस परमेश्वरमा समर्पित हुन सक्छन्? उहाँको इच्छा पछ्याउने मानिस हुन् त?
होइन।
ठिक भन्नुभयो। विश्वास गरेर पाप क्षमा पाएर मात्रै कोही राज्यमा पस्न योग्य हुन्न।
हो।
आखिरी दिनहरूमा परमेश्वरको न्याय अनुभव गर्ने र शुद्ध पारिने मात्र उहाँका इच्छा पछ्याउनेहरू बन्न सक्छन्। ती मात्रै स्वर्गको राज्यमा पस्न योग्य हुन्छन्।
एकदमै ठिक कुरा हो।
ए, मैले बुझेँ। कुरो अर्थपूर्ण छ।
प्रभुले भन्नुभयो, म तिमीहरूका लागि ठाउँ तयार गर्न जान्छु र गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि फेरि आउनेछु र तिमीहरूलाई आफै लिएर जानेछु, ताकि म जहाँ छु तिमीहरू पनि त्यहीँ हुन सक।
आमेन।
हामीलाई आफैसँग भोजमा लैजान प्रभु येशू देह बनी पृथ्वीमा आउनुभएको छ।
हो।
प्रभु येशूले भन्नुभयो, हेर, म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु
र म उसँग खानपान गर्नेछु र उसले मसँग।
आमेन।
अहिले यो अगमबाणी पुरा भएको छ र परमेश्वरको आवाज सुन्ने प्रभुसँगै भोजमा भाग लिन पाउँछन्।
कति राम्रो कुरा। कुरा त्यसो रहेछ।
अहिले सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ। मानिसले परमेश्वरका वर्तमान वचन खान र वर्तमान काम स्वीकार्न सक्छन्। के यो भोजमा भाग लिनु होइन?
हो।
हो।
अहिले उहाँ विजेताको समूह बनाउँदै हुनुहुन्छ। यी विजेता परमेश्वरको इच्छा पछ्याउने मानिसहरू हुन् र उहाँको राज्यमा ल्याइन योग्य मानिस हुन्।
आमेन।
त्यस्तो पनि
यो कुरा मलाई
भइरहेछ।
यसरी भन्नुहुँदा मैले बुझेँ, पाप क्षमा हुनु उहाँको अनुग्रह हो, तर हामी पवित्र भएका चाहिँ होइनौँ।
हो।
यसरी दिनौँ स्वीकार र पाप गर्नु, दिनमा पाप, रातमा स्वीकार, फेरि भोलिपल्ट पाप गर्नु, के हामी पापमै लडीबुडी गरिरहेका छैनौँ?
साँच्चै त्यही हो।
हो।
स्वर्गको राज्यमा पस्न योग्य छैनौँ।
हजुर, योग्य छैनौँ।
मलाई त त्यस्तो केही लाग्दैन।
पाप क्षमा त भयो, तर हामी अझै योग्य छैनौँ। हाम्रो विश्वास व्यर्थ भएन त? पहिले थाहा भए विश्वासै गर्दिनथे।
साँचो हो।
कि हामी अझै पनि पाप गर्छौँ, तर यी वर्षमा मण्डली स्थापना र प्रचार गर्दै प्रभुका लागि काम गरेका छौँ। कति कष्ट भोगेका छौँ, अझै पनि साँच्चै योग्य भएका छैनौँ।
त्यही त। बाइबलका वचन विश्वास गर्छौँ, मुखले स्वीकार, हृदयले विश्वास गर्छौँ, मुक्ति पाउनेछौँ। उठाइ लगिन प्रभुको बादलमा हुने आगमन कुर्नेछौँ।
आमेन।
पावलले परिश्रम गरी स्वर्गको राज्यमा पस्न सकिन्छ भने।
प्रभुको स्वागत र स्वर्गको राज्यमा प्रवेशको सन्दर्भमा मानिसका धारणाबाट जान मिल्दैन।
हो।
प्रभु येशूले पाप क्षमा र परिश्रमको अर्थ स्वर्गको राज्यमा पस्न सकिन्छ भन्ने हो भन्नु भएन। व्यक्तिले प्रभुको आखिरी दिनहरूको काम स्वीकार्न सक्छ कि सक्दैन भन्ने कुरामा उसको प्रवेश निर्भर हुन्छ। यो मानिसको गन्तव्य तोक्ने ठूलो मामला हो।
सही हो।
ठिक हो।
प्रभुमा विश्वास गर्दा हामीले पाप क्षमा मात्रै पाउँछौँ, तर प्रभुको पुनरागमन र उहाँद्वारा व्यक्त सत्यता नस्वीकारेमा त्यो सब व्यर्थ हुनेछ।
हो।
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 प्रभुलाई स्वागत गरेर, न्याय स्वीकारेर, शुद्ध पारिएर मात्र व्यक्तिले पूर्ण मुक्ति पाउन सक्छ र स्वर्गको राज्यमा पस्न योग्य हुन सक्छ।
ठिक। आमेन।
आमेन।
उहाँको कुरा ठिक हो।
स्वर्गको राज्यमा पस्न प्रभुलाई स्वागत गर्नु महत्त्वपूर्ण रहेछ।
सर्वशक्तिमान् परमेश्वर के भन्नुहुन्छ हेरौँ है त।
हुन्छ, यो त राम्रो अवसर हो।
सिस्टर, सिस्टर, स्वर्गको राज्यबारे कुरा गर्दैछौँ, कसरी निदाउन सक्नुभयो?
येशूले धेरै काम मानिसमाझ गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पाप बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट निकाल्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्ति दिनका निम्ति येशूले पाप बलि बनेर मानिसका पापहरू बोक्नु मात्र आवश्यक थिएन। मानिसलाई शैतानी रूपमा भ्रष्ट तुल्याइएको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु पनि आवश्यक थियो। यसैले मानिसका पापहरू क्षमा गरिएपछि मानिसलाई नयाँ युगमा डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभएको छ र सजाय अनि न्यायको काम सुरु गर्नुभएको छ। यो कामले मानिसलाई झन उच्च क्षेत्रमा ल्याएको छ। उहाँको प्रभुत्वमा समर्पित हुनेहरू सबैले अझ उच्च सत्यता प्राप्त गर्नेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्। ख्रीष्टले बोल्नुभएका सत्यतामा भर नपरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रीष्टले ल्याउनु भएको जीवनको बाटोलाई स्वीकार नगर्नेहरू कल्पनामा हराएका छन्। र त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रीष्टलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरले सदा सर्वदा नै घिनाउनुहुनेछ। ख्रीष्ट नै आखिरी दिनहरू दौरान मानिसको राज्यमा पस्ने प्रवेशद्वार हुनुहुन्छ र उहाँलाई नाघेर कोही पनि भित्र जान सक्दैन। ख्रीष्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। त परमेश्वरमा विश्वास गर्छस् र त्यसकारण तैँले उहाँका वचन स्वीकारेर त उहाँको मार्गमा समर्पित हुनै पर्छ। सत्यता ग्रहण गर्न जीवन आपूर्ति स्वीकार्न असक्षम हुँदाहुँदै तैँले आशिष प्राप्त गर्ने बारे मात्रै सोच्न सक्दैनस्। ख्रीष्टमा साँचो रूपमा विश्वास गर्नेहरू सबैले जीवन प्राप्त गरून् भनी ख्रीष्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको खातिर हो र उहाँको काम त्यो मार्ग हो जुन नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्छ। यदि त उहाँलाई स्वीकार्न सक्दैनस्, बरु उहाँलाई दोष दिन्छस्, निन्दा गर्छस् वा सताउँछस् भने त अवश्य नै अनन्तसम्म जल्नेछस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। किनकि यही ख्रीष्ट स्वयं नै पवित्र आत्माको अभिव्यक्ति, परमेश्वरको अभिव्यक्ति, पृथ्वीमा आफ्नो काम गर्न परमेश्वरले जिम्मा सुम्पनु भएको व्यक्ति हुनुहुन्छ। त्यसैले म भन्छु, यदि आखिरी दिनहरूका ख्रिस्टले गर्नुभएका सबै कुरा स्वीकार्न सक्दैनस् भने तैँले पवित्र आत्माको निन्दा गर्छस्। पवित्र आत्माको निन्दा गर्नेहरूले पाउने दण्ड सबैका लागि प्रष्टै छन्।
आमेन।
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 यी वचन प्रभावशाली छन्।
यी वचनहरू सही हुन्। मलाई साँच्चै राम्रो लाग्यो।
अब मैले बुझेँ, स्वर्गको राज्यमा पस्न चाहेमा परमेश्वरको न्यायको काम स्वीकार्नुपर्छ। पाप हटाएर शुद्ध पारिनुपर्छ, फेरि पाप गर्नुहुन्न, अनि मात्र पस्न योग्य हुन्छौँ।
सही।
पहिला हामी कति अज्ञानी थियौँ, जहिल्यै स्वर्गको राज्यमा पस्ने बारे सोच्थ्यौँ, त्यसको आशिषमा रमाउने सपना देख्थ्यौँ।
हो, ठिक।
सही।
आफ्ना अनर्गल चाहनामा अति बहकियौँ।
हो।
प्रभु फर्कनुहुँदा हामीलाई मुक्ति दिन धेरै सत्यता व्यक्त गर्नुहुनेछ र ती सत्यतामा पस्न डोर्याउनुहुनेछ भन्ने कहिल्यै सोचिन।
हो, आमेन।
यो परमेश्वरको आखिरी दिनहरूको काम हो भन्ने यसले पुष्टि गर्छ।
आमेन।
परमेश्वरले बाहेक कसैले पनि सत्यता व्यक्त गर्न सक्दैन।
आमेन।
सर्वशक्तिमान् परमेश्वर नै फर्कनुभएका प्रभु येशू भन्ने म विश्वास गर्छु।
आमेन।
पास्टरले जसरी उहाँको भर्त्सना गरे नि, सर्वशक्तिमान् परमेश्वरले यतिका सत्यता व्यक्त गर्नुले उहाँ फर्कनुभएका प्रभु येशू भएको पुष्टि गर्छ।
प्रभु येशू साँच्चै फर्कनु भएको छ।
हो, प्रभुले हामीलाई त्याग्नु भएन।
हामीले बल्ल प्रभुलाई भेट्यौँ।
प्रभु साँच्चै फर्कनु भएको छ।
अब स्वर्गको राज्यमा पस्ने मार्ग छ।
हो।
राम्रो समाचार, राम्रो समाचार। स्वर्गको राज्यमा पस्न सक्छौँ।
स्वर्गको राज्य, त्यो त राम्रो हो। प्रभु साँच्चै फर्कनु भयो।
हो, सर्वशक्तिमान् परमेश्वर कति राम्ररी बोल्नुहुन्छ। स्वर्गको राज्यमा पस्ने मामला बुझाउनु भयो, सुन्ने बित्तिकै बुझिन्छ।
त्यो त अद्भुत हो।
म निगरानी गर्छु, छट्ट गएर सुन्नुहोस्।
हुन्छ।
神是让人都因神的发声而被征服，全都倾倒在死流中，都归附在神的面前。因神早已将荣耀从全地之上收回，在东方重新发出，重新发出。谁不盼望看见神的荣耀？谁不巴望神归来？谁不渴慕神的再现？谁不思念神的可爱？谁能不救光，救光而来？谁能不看见迦南的丰富？谁不盼望救赎主的重归？谁不仰慕大有能力者？
समय कति चाँडो बित्छ।
चाँडै बित्छ।
वर्षभर सुसमाचार प्रचार्नुभयो, पक्कै मानिस पाउनुभयो।
यो पटक म हेनान, आनहुई, सान्डोङ, सान्सी धेरै राज्यमा गएँ।
वाह, कति धेरै स्थान।
मैले मानिस 10,000 भन्दा बढी पाएँ।
10,000 बढी?
परमेश्वरलाई धन्यवाद। म नि सुसमाचार फैलाउन चाहन्छु, तर प्रचार नै जान्दिनँ। हामीलाई आफ्नो अनुभव भन्नुहोस् न।
हो,
हामी सुन्न चाहन्छौँ।
यी 6 महिना धेरै मानिसहरूको सम्पर्कमा आए। विभिन्न सम्प्रदायको कमजोर अवस्था देखे। मानिस विश्वासमा ठन्डा छन्। पवित्र आत्माको काम भेलामा छैन। मण्डली सुनसान ठाउँ बनेका छन्।
विश्वासीका आत्मा दरिद्र छन्, दयनीय छ। प्रभुलाई स्वागत गर्न केही मानिस विवाह व्यापार गर्ने आँट नै गर्दैनन्। कोही शुद्ध कपडा पनि फुकाल्दैनन्। प्रभु मध्यरातमा आउनुभयो भने त्यागिने डर मान्छन्।
ओह, हामी पनि यस्तै थियौँ।
हो
हो।
केहीले उपवास र प्रार्थना गरे नि पवित्र आत्माको प्रकाश पाउँदैनन्। तिनीहरूको विश्वास ठन्डा भइसक्यो। केही संसारमा फर्केका छन्।
ओहो, कस्तो लज्जास्पद।
हो।
केही प्रभु देखा पर्नुभएको घटनाको तृष्णा गरिरहेका छन्। सब बेचबाच पारेर प्रभुलाई खोज्न भौतारिन्छन्।
अनि
पैसा सकिन्छ तर उहाँलाई भेट्दैनन्।
यस्ता मानिस साँच्चै छन्, मैले सुनेको छु।
हो। तिनीहरू भविष्यमा कसरी जिउनेछन्?
म त्यही सोच्दैछु।
यी मानिसका स्थिति देख्दा परमेश्वरका यी वचन सम्झे। तिनीहरू गरिब, दयनीय, अन्धाहरू हुन् र तिनीहरू असमञ्जसमा छन्, अन्धकारमा बिलौना गरिरहेका छन्। यो मार्ग कहाँ छ? धेरै वर्षदेखि मानिसलाई थिचोमिचोमा पारेको अन्धकारको शक्तिलाई उल्का झैँ अचानक झरेर हटाओस् भनी ती मानिस ज्योतिका लागि कति तडपिन्छन्।
तिनीहरूले यसका लागि दिनरात गर्ने तृष्णा कसले जान्न सक्छ र? ज्योति चम्केर जाने दिनमा समेत गहन रूपमा कष्ट भोगिरहेका यी मानिस काल कोठरीमा रिहाईको कुनै आशा बिना बन्दी नै रहिरहन्छन्। कहिले तिनीहरूले रुन छोड्नेछन्? कहिले विश्राम नदिएका यी नाजुक आत्माको दुर्भाग्य कति भयानक छ। र निर्दयी बन्धन र कठाङ्ग्रिएको इतिहासद्वारा तिनीहरूलाई यो स्थितिमा बाँधेर राखिएको धेरै भइसकेको छ। अनि तिनीहरूको बिलौनाको आवाज कसले सुनेको छ? कसले तिनीहरूको दयनीय स्थितिलाई हेरेको छ र?
परमेश्वरको हृदय कति शोकाकुल र व्याकुल छ भन्ने कहिल्यै सोचेको छस्? उहाँको आफ्नै हातले सृष्टि गर्नुभएको निर्दोष मानिसले त्यस्तो पीडा भोगेको देख्दा उहाँले कसरी सहन सक्नुहुन्छ?
आमेन।
आमेन।
सुसमाचार नप्रचारे परमेश्वरको हृदय तोड्दै हुनेछौँ।
हो।
म पनि प्रचार्न चाहन्छु। सुसमाचार प्रचार्नु खतरनाक हुन्छ?
हो, पक्कै हुन्छ। तपाईलाई थाहा नै छैन, धर्ममा हर प्रकारका मानिस छन्। प्रचारेको थाहा पाउँदा कतिले पुलिस समेत बोलाउँछन्।
त्यस्तै नै छ।
ब्रदर शु, त्यस्तो खतरा भोग्नु भएको छ?
किन नभोग्नु? धेरै पटक कतिले कुकुर छोडिदिन्थे।
ओहो।
कहिले दिशा पोतिदिन्थे।
लौ न, कसरी त्यसो गर्न सके?
अरूले लौरोले पिटे।
कस्तो नराम्रो,
कति क्रूर।
एकपटक कसैले पुलिस बोलायो। थाहा पाउने बित्तिकै भाग्यौँ।
त्यो अति खतरनाक हो।
हो, त्यो परमेश्वरको सुरक्षा थियो।
सुसमाचार प्रचार्दा धार्मिक मानिससँग अन्तर्क्रिया गरे पक्राउ पर्ने डर रहन्छ। पक्राउ पर्न तयार रहनुपर्छ।
हो।
पक्राउ पर्यौँ भने के हुनेछ?
के हुनेछ? जेल सजाय नपाए नि कष्ट भोग्नुहुनेछ।
साँचो हो।
हजुर।
हर प्रकारका खतरा छन्, तर हामी तीसँग डराउँदैनौँ। डराए कसरी सुसमाचार फैलाउने?
त्यही त।
सुसमाचार फैलाउनु उहाँका चुनिएका मानिसको मिसन हो।
हो।
यसबाट कहिल्यै उम्किन सक्दैनौँ।
आमेन।
आमेन।
परमेश्वरमा सच्चा रूपमा समर्पित भएमा पक्राउ पर्न तयार रहनुपर्छ।
हो।
मृत्यु नै सामना गर्दा पनि गुनासो गर्नु वा डराउनु हुन्न।
आमेन।
सृजित प्राणीले परमेश्वरप्रति यो वफादारी राख्नै पर्छ।
आमेन। उहाँले दिनुभएको मेरो जीवन उहाँलाई नै अर्पण गर्नुपर्छ।
आमेन। सुसमाचार फैलाउनु हाम्रो मिसन हो।
सही कुरा।
उहाँको अभिप्राय ख्याल गर्नुपर्छ।
आमेन।
我不考虑跟随基督多么艰难，我只以遵行神旨意为天职，我也不去想以后是得福收获。既然选择爱神，就要义无反顾。不管前方道路多么艰险坎坷，不管以后还要经受多少痛苦，为了迎接神的得荣之日，我紧跟神的教宗，忠心到底。
खाना खाउँ।
हुन्छ।
के गर्दै हुनुहुन्छ?
के भइरहेछ यहाँ?
शु सोंगएन फेरि भेटियो। प्रभुमा विश्वास गरेकाले पक्राउ परेको थिइस्। अहिले सर्वशक्तिमान् परमेश्वरमा विश्वास गरेको रिपोर्ट आयो।
क्याप्टेन,
आफ्ना तरिका बदल्नै मान्दैनस्। पर्याप्त कष्ट भोगेका छैनस् जस्तो छ।
त्यसमा के गैर कानुनी छ? किन बारम्बार पक्राउ गर्नुहुन्छ?
बक बक नगर, लैजा।
अझै छिटो। त कस्तो सुस्त, अल्छी गर्न मन छ? हँ? त सबैभन्दा सुस्त छस्, जहिले झाया तार्छस्। खान मन छ कि छैन? छिटो छिटो, अझै छिटो।
ए ला, परमेश्वरको विश्वासी, अझै छिटो।
एक सेकेन्ड, यसको ख्याल राख।
हुन्छ। ला हिँड,
अझै छिटो।
अझै छिटो।
साले जा।
ओइ लाउली, तेरै खालको रहेछ।
के रे, जा। ल राम्रोसँग खाइहालौँ।
लिनुहोस्, अलि लिनुहोस्।
पर्दैन।
ठिक छ।
कसरी पक्राउ पर्नुभयो?
पुलिसले महिनौ पछ्यायो। ठूलो भेला हुँदा मसँग दर्जनौ सहकर्मीलाई पक्राउ गर्यो।
त्यो लन्ठ्यु लिउ मसँग लड्न चाहन्थ्यो, त्यसको धुलाई गर्नेछु।
यो श्रम शिविर अमानवीय छ। पुलिस र कैदी सधैँ न्यु खोजिरहन्छन्। विश्वासीमाथि विशेष नजर राख्छन्। सावधान हुनुपर्छ।
4 वर्ष अघि सुसमाचार सुनाउँदा पक्राउ परे। पुलिसले पिटेर झन्डै मार्यो। यो पालि मेरो खुट्टा झन्डै भाँचिदियो। सीसीपी विश्वासीमाथि नराम्ररी प्रहार गर्दैछ। ती दियाबलस हुन्।
हो, हामी क्रुसको मार्ग पछ्याइरहेका छौँ। धार्मिकताका लागि सताइनु त आशिष हो।
परमेश्वरलाई धन्यवाद।
खाएर सकाऊ, अति सुस्त छौ, खाएर काम गर्न जाऊ।
चाँडो चाँडो, ल्याङ ल्याङ नगरौँ, खाना खाएर काममा जाओ।
सन्चो छैन?
यो कान झनै कम कम सुन्दैछु।
किन नि?
पुलिसले पिटेका थिए। सीसीपीले हामी मरिने ख्याल गर्दैन, नमरेसम्म काममा लगाउँछन्। भर पर्न प्रभु नहुनु भएको भए टिक्ने थिएन।
कहिलेकाहीँ म नि कमजोर महसुस गर्छु। यहाँसम्म आइपुग्न परमेश्वरका वचनमा भर परे। वचनको मार्गदर्शन नभएको भए यो सब पार पाउन सक्ने थिइनँ।
हो, यहाँ आएको एक वर्ष बढी भयो, प्रभुका वचन पढ्न पाउँदिन। आत्मा तिर्खाएको छ। ए, भेलामा कुन प्रवचन प्रचार्नुहुन्छ? कुनै नयाँ ज्योति पाउनु भएको छ कि?
नयाँ ज्योतिको कुरा गर्नुपर्दा थोरै पाएका छौँ।
मलाई भन्नुहोस् न।
पवित्र आत्मा बोल्न थाल्नु भएको छ र बाइबलका रहस्य अनि परमेश्वरको 6000 वर्षीय व्यवस्थापन योजनाको रहस्य खोल्नु भएको छ।
6000 वर्षीय व्यवस्थापन योजना?
पवित्र आत्माले मानिसलाई शैतानले कसरी भ्रष्ट पार्छ, परमेश्वरले मानिसलाई कसरी मुक्ति दिनुहुन्छ, उठाइ लगिनु के हो, स्वर्गको राज्य के हो, कुन मानिसहरू त्यसमा पस्न सक्छन्, परमेश्वरले मानिसको गन्तव्य कसरी निर्धारण गर्नुहुन्छ इत्यादि व्याख्या गर्नुभएको छ। यी वचनले मलाई धेरै आपूर्ति गरेका छन्, धेरै पाएको छु। मण्डलीप्रति पवित्र आत्माका वचन बोलिसकिए। ती वचन पढ्न मन भए मौका पाउँदा पुस्तक खोजिदिन्छु।
मण्डलीप्रति पवित्र आत्माका वचन? यो त प्रकाशको पुस्तकको अगमबाणी पुरा हुनु होइन? झट्ट यसबारे सङ्गति गर्नुहोस् त।
ए लाउली, हालै परिवारको कोही भेट्न आएको छ?
श्रीमती आएको धेरै भएको छैन।
ए
छिटो ल्याङ ल्याङ नगरौँ।
हस्,
गाह्रो छ, घरमा एक्लै छिन्।
हो। परमेश्वरले मानिसलाई कसरी मुक्ति दिनुहुन्छ त्यो छलफल गरौँ। हामीलाई थाहा छ, परमेश्वरद्वारा सुरुमा सिर्जित मानिस पवित्र र पापरहित थिए। शैतानद्वारा भ्रष्ट तुल्याइएपछि पापमा जिए र उहाँलाई धोका दिए। त्यसैले उहाँले मानव मुक्तिको व्यवस्थापन काम सुरु गर्नुभयो। मुक्तिको काम मानिसलाई शैतानको सत्ताबाट उम्काउन र उसको दुष्टता हटाएर परमेश्वर सामु फिर्ता ल्याउनका लागि हो। एउटा खण्ड सुनाउँछु।
एकदम राम्रो।
परमेश्वरको व्यवस्थापन यस्तो छ। परमेश्वर के हुनुहुन्छ, सृष्टिकर्ता के हो, परमेश्वरलाई कसरी आराधना गर्ने वा उहाँमा समर्पित हुनु किन अत्यावश्यक छ भनी नजान्नेलाई शैतानको हातमा सुम्पिने अनि उसलाई भ्रष्ट तुल्याउन शैतानलाई अनुमति दिने। मानिसले उहाँलाई पूर्णत आराधना गरेर शैतानलाई नइन्कारेसम्म परमेश्वरले चरणबद्ध रूपमा मानिसलाई शैतानको हातबाट पुनः प्राप्ति गर्नुहुन्छ। परमेश्वरको व्यवस्थापन यही हो। उहाँको व्यवस्थापनको उद्देश्य उहाँको आराधना गर्ने र उहाँमा समर्पित हुने मानिसको समूह पाउनु हो। यी मानिस शैतानद्वारा भ्रष्ट तुल्याइएका भए नि उपरान्त त्यसलाई आफ्नो पिताको रूपमा हेर्दैनन्। शैतानको घिनलाग्दो मुहारलाई चिन्छन् र यसलाई इन्कार गर्छन् अनि उहाँको न्याय र सजाय स्वीकार्न तिनीहरू उहाँ सामु आउँछन्। कुरूप के हो र यो कसरी पवित्र विपरीत छ त्यसलाई र परमेश्वरको महानता र शैतानको दुष्टतालाई चिन्छन्। यस्तो मानव जातिले त्यस उपरान्त शैतानका निम्ति काम गर्ने वा त्यसलाई आराधना गर्ने वा पवित्र मान्ने छैन, किनकि तिनीहरू परमेश्वरले साँच्चै प्राप्त गर्नुभएका मानिसको समूह हुन्। मानव जातिलाई व्यवस्थापन गर्ने परमेश्वरको कामको महत्त्व नै यही हो।
परमेश्वरको व्यवस्थापन, यी नयाँ वचन हुन्, पहिला सुनेकै थिइनँ।
लाउली, यी अकुपञ्चर बिन्दु दबाए कान बिस्तारै ठिक हुनेछ।
ओइ यङ लोली र लाओ फेरि सुरु भएछ।
हुन्छ।
यिनीहरूको कामै छैन।
ल त म गएँ।
सुसोज्ञान अनाज्ञाकारी चकचक गरिरहेको छस्, हँ? फेरि गर्छस्, हँ? अनाज्ञाकारी मोरो तँलाई मुसो, हँ? फेरि परमेश्वरको विश्वासबारे बोलेको देखेँ भने तँलाई थुनिदिन्छु। बसमा राख्न सक्दिनँ जस्तो लाग्छ साले, हँ? ल चाँडो गर, छिटो गर, छिटो चाँडो गर, छिटो गर। तिमीहरू माथिकाहरू छिटो गर, छिटो छिटो काम गर। अब हात नि भाँच्यो।
परमेश्वरको व्यवस्थापन कामबारे अस्ति भन्नुभएको कुरामा ज्योति छ, विस्तृत रूपमा भन्नुहोस् न।
उहाँको व्यवस्थापन काम बुझ्न चाहेमा परमेश्वरको व्यवस्थाको युगको कामबाट सुरु गर्नुपर्छ। मानिसका लागि व्यवस्था किन जारी गर्नुभयो? किनकि सुरुमा मानिस शिशु झैँ थिए, केही बुझ्दैनथे। साँचो परमेश्वरलाई आराधना गर्न वा जिउन जान्दैनथे। हत्या र चोरी पाप हो भनेर नि जान्दैनथे। परमेश्वरले योजना अनुसार व्यवस्था र आज्ञा जारी गरी मानिसलाई पृथ्वीमा जिउन मार्गदर्शन गर्नुभयो। साँचो परमेश्वर को हुनुहुन्छ, उहाँको आराधना कसरी गर्ने, आशिष पाउन कसरी जिउने भनी देखाउनुभयो। यसकारण मानिससँग सामान्य जीवन थियो र उहाँको भविष्यको कामको जग बन्यो।
त्यसो पो भएको रहेछ।
ल भन्नुहोस्, उहाँले व्यवस्था जारी नगरेको भए मानिस कसरी जिउँथे?
पाप गर्न चाहनेले पाप गर्ने थिए, संसार अराजक हुने थियो।
ठिक कुरा। अनि मानिस शैतानका प्रकार बन्ने थिएनन् त, तिनीहरू सब नष्ट हुने थिए।
नोआका समयका मानिसलाई त्यसरी नै नष्ट गरियो।
परमेश्वरको व्यवस्थाको युगको काम महत्त्वपूर्ण थियो। मानिस व्यवस्था पालन गर्न र उहाँको मार्गदर्शनमा जिउन सक्ने भएका भए कति आशिषित हुन्थे।
हो,
तर शैतानको भ्रष्टताका कारण व्यवस्था पक्रन सकेनन् र प्राय पाप गरेर उहाँलाई चिड्याए। व्यवस्थाको युगको अन्तिमतिर मानिसको पाप झन्झन बढ्यो अनि मानव मुक्तिका लागि परमेश्वर छुटकाराको काम गर्न आफै आउनुभयो। प्रभु येशूले आफैलाई क्रुसमा टाँगेर मानिसलाई छुटकारा दिनुभयो। उहाँलाई स्वीकारेसम्म मानिसका पाप क्षमा गरिन्थ्यो र उहाँ सामु जिउन र उहाँको अनुग्रहमा रमाउन सक्थे।
ए त्यस्तो थियो।
बोस, बस्नुस् न।
फर्किछस् त।
छिटो नुहा, ढोका चाँडै बन्द हुन्छ।
अचेल काम गाह्रो भएको छ।
झाङ, सुत्न जा।
तपाईँको ढाड कस्तो छ?
कस्तो होला, सहन मात्र त सक्छु नि।
व्यवस्थाको युगमा एउटा बलिले एउटा पाप समाधान गर्थ्यो। पाप बलिका रूपमा प्रभु येशू क्रुसीकरण हुनुभएपछि मानिसले सधैँका लागि पाप क्षमा पाए। त्यसरी मानिसले व्यवस्था उल्लङ्घनका लागि मृत्युदण्ड पाउँदैनथे।
प्रभुको प्रेम महान छ।
त्यसैले प्रभु येशूमा विश्वास गरेर पाप क्षमा पाए हामी साँच्चै पवित्र हुन्छौँ त? किन अझै पनि प्राय पाप गर्ने अनि स्वीकार गर्ने गर्छौँ र पापका बन्धनबाट उम्कन सक्दैनौँ? पाप क्षमा भए पनि के पापमा जिउने व्यक्ति स्वर्गको राज्यमा उठाइ लगिन योग्य हुन्छ?
हामीले पाप क्षमा पाइसक्यौँ। प्रभुले हामीलाई पापी मान्नुहुन्न। के अझै पनि योग्य छैनौँ र?
प्रभु येशूले छुटकाराको काम र पाप क्षमा गर्नुभयो, तर मानिसको पापी प्रकृति हटाउने काम गर्नु भएन। तसर्थ उहाँमा विश्वास गरेर पाप क्षमा मात्रै पायौँ, तर पापी प्रकृतिको शुद्धिकरण भएको छैन। अहङ्कार, छल, स्वार्थीपन जस्ता हाम्रा शैतानी स्वभाव समाधान नभए प्रभु सामु हजारौं पटक पाप स्वीकारे नि पापीपन हटाउन सक्ने छैनौँ। लसुनको बोट काटे जस्तै हुन्छ, जतिसुकै पटक काटे नि जरा त रहिरहन्छ।
तपाईँको कुरा ठिक हो। हामी अक्सर नम्रता, धैर्य, प्रेमको कुरा गर्छौँ, तर झगडा गरिहाल्छौँ। सधैँ झैँ अरूलाई घृणा गर्छौं। साँच्चै बदलिएका छैनौं।
बाइबलले भन्छ, पवित्रता बिना कसैले प्रभुलाई देख्ने छैन। परमेश्वर पवित्र हुनुहुन्छ, तैपनि हामी प्राय पाप गर्छौँ। प्रभुको मुहार हेर्न योग्य छैनौँ। स्वर्गको राज्यमा पस्न त परै जाओस्। त्यसैले प्रभु येशूले आखिरी दिनहरूमा फर्केर मानिसको पापी प्रकृति हल गर्न र मुक्ति दिन उहाँले सत्यता व्यक्त र न्यायको काम गर्नै पर्छ भन्नुभयो। कामको यो चरणले 6000 वर्षे व्यवस्थापन योजना समाप्त गर्छ र यो परमेश्वरको मुक्तिको कामको सबैभन्दा महत्त्वपूर्ण चरण हो।
ए यङ, ल हामी गयौँ।
हुन्छ।
लाहोली, कहिले निस्किनुहुन्छ?
अब छिट्टै 15 दिन जतिमा।
ए
जाउँ। सोंगएन, परमेश्वर सत्यता व्यक्त र न्यायको काम गर्न फर्कनुहुनेछ भन्नुभयो। के यस्तो अगमबाणी बाइबलमा छ र?
अवश्य छ नि। आखिरी दिनहरूको न्यायबारे सबैभन्दा बढी अगमबाणी बाइबलमा छन्।
ओ
प्रभु येशूले एकपटक अगमबाणी गर्नुभयो, मलाई इन्कार गर्ने र मेरा वचन नस्वीकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ। मैले तिमीहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, तर अहिले ती सहन सक्दैनौ। तैपनि उहाँ सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। प्रभु आखिरी दिनहरूमा सत्यता व्यक्त गर्न आउनुहुनेछ र सबै सत्यतामा पस्न अगुवाई गर्नुहुनेछ। यसले आखिरी दिनहरूको न्यायको काम जनाउँछ।
ए बुझेँ।
परमेश्वरले सत्यता प्रयोग गरेर मानिसको न्याय गर्नुहुन्छ।
भनेपछि यसको बाइबलीय आधार छ। सत्यता प्रयोग गरेर मानिसको न्याय गर्नु भनेको के हो त?
एउटा खण्ड सुनाउँछु।
हुन्छ।
आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानव सार खुलासा गर्न र मानव शब्द र कार्य चिरफार गर्न विभिन्न सत्यता प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा विभिन्न सत्यताहरू समावेश हुन्छन्। यी सबै वचन मानवका सार र भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचन मानव कसरी शैतानको मूर्तरूप र उहाँ विरुद्धको शत्रु शक्ति हो भन्ने विषयमा बोलिएका छन्। परमेश्वरले आफ्नो न्यायको काम गर्दा मानिसको प्रकृतिलाई एक दुई शब्दले स्पष्ट पार्नुहुन्न। उहाँ लामो समयसम्म काटछाँट र खुलासा गर्नुहुन्छ। प्रकट गर्ने र काटछाँट गर्ने यी सबै विभिन्न तरिकालाई सामान्य वचनले प्रतिस्थापन गर्न सक्दैन, तर मानिससँग हुँदै नभएको सत्यताले प्रतिस्थापन गर्न सक्छ। त्यस्ता तरिकालाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव वशमा आउन सक्छ र परमेश्वरबारे पूर्णत विश्वस्त हुन र साथसाथै उहाँबारे साँचो ज्ञान प्राप्त गर्न सक्छ।
यो सुन्दा लाग्छ कि आखिरी दिनहरूमा उहाँले सत्यता व्यक्त र न्याय गरिरहनु भएको कुरा साँच्चै सम्भव छ।
ए यङ, उता जा।
भित्र छिर। ल मोज गर।
मिहिनेत गर ल अझै।
राम्ररी गर।
माफ गर्नुहोस् लिडर, चर्पी जानु पर्यो, पखाला लागेको छ।
तँलाई जहिल्यै केही न केही हुन्छ।
लाओचाङ, यो छाला झोला कम्पनी हाम्रै गाउँमा छ।
साँच्चै हेरौँ त,
अब रोक्न सक्दिनँ, उतै गल्लीमा जान्छु।
जान त झट्ट।
हुन्छ। परमेश्वर, बिन्ती छ मलाई उम्कन मद्दत गर्नुहोस्।
सक्यो तेरो। लाओसु, लाओसु, ल लौ न, बर्बाद भो।
यो मान्छे देख्नु भएको छ?
यो मान्छे देख्नुभयो?
सर, पिङ्सी राज्यको सियाङयाङ सहर।
सियाङयाङ, यो बाटो 30 माइल पछ्याउनुहोस्।
धन्यवाद।
केही छैन।
ल औषधि खानुस्।
हुन्छ।
लाओली घरमा हुनुहुन्छ?
को हो?
म उहाँलाई बदाम काट्न मद्दत गर्न आएको।
हँ, को होला यो?
ए, म जान्छु। सोंगएन, भित्र आउनुहोस्।
लाओली,
मेरो ब्रदर कसरी उम्केर भाग्नुभयो? आउनुहोस्, भित्रै जाउँ।
देहधारी बन्नु कसरी हुन सक्छ? प्रभु बादलमा फर्कनुहुन्छ, कसरी देह बन्न सक्नुहुन्छ?
ए, सबैजना शान्त शान्त हुनुहोस्। सोंगएन, प्रभु देह बन्नु भइसक्नुभयो भनी भन्नुभयो, मलाई विश्वास नै लाग्दैन।
हो।
बाइबलले भन्छ, अनि स्वर्गमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ र पृथ्वीका सब कुलले शोक गर्नेछन् र मानिसको पुत्रलाई शक्ति र महान महिमाका साथ स्वर्गको बादलमा आइरहनु भएको देख्नेछन्। यी प्रभुकै वचन हुन्। प्रभुले मानिसको पुत्रको महान महिमा छ र बादलमा आउनुहुन्छ भन्नुहुन्छ।
हो।
तर त्यस्तो घटना अहिलेसम्म घटेको छैन, कसैले देखेकै छैन। प्रभु फर्कनु भएको कसरी भन्न सक्नुहुन्छ?
हामीले देखेकै छैनौँ।
देखेको छैनौँ।
सही कुरा। प्रभु बादलमा फर्कनुहुन्छ, यो सारा धार्मिक संसारले मान्छ। प्रभु बादलमा आएर राज्यमा उठाइ लैजान कुर्दैछौँ। यो गलत त पक्कै होइन।
आमेन। त्यही त, प्रभु पक्कै बादलमा फर्कनुहुनेछ।
सही हो, यो प्रभु येशूको अगमबाणीले पुष्टि गर्छ।
आमेन।
यो खण्डले प्रभु बादलमा आउनुहुने पुष्टि गर्छ भनी विश्वास गर्नुहुने भएकाले यो खण्ड ध्यानपूर्वक पढौँ। ती दिनका महासङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो ज्योति दिने छैन र तारा स्वर्गबाट खस्नेछन् र स्वर्गका शक्ति हल्लाइनेछन्। अनि स्वर्गमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ र पृथ्वीका सब कुलले शोक गर्नेछन् र मानिसको पुत्रलाई शक्ति र महान महिमाका साथ स्वर्गको बादलमा आइरहनु भएको देख्नेछन्। महासङ्कष्ट सकिएपछि उहाँ बादलमा आउनुहुनेछ भनी यो अगमबाणीले पुष्टि गर्छ। यसलाई शङ्का गर्न मिल्दैन।
महासङ्कष्ट सकिएपछि यो के का बारेमा हो?
ती दिनका महासङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ। यी वचनले भन्छन् कि महासङ्कष्ट सकिँदै गर्दा सूर्य अँध्यारो हुनेछ, चन्द्र चम्किन छोड्नेछ, तारा खस्नेछन्, स्वर्गको शक्ति हल्लिनेछ। तब बल्ल प्रभु खुला रूपमा बादलमा आउनुहुन्छ।
खुला रूपमा?
खुला रूपमा
महासङ्कट सकिएपछि
यो बादलमा आउनु प्रकाश 1:17 भनिए झैँ हो। हेर, उहाँ बादलमा आउनुहुन्छ र हर आँखाले उहाँलाई देख्नेछ र तिनीहरूले पनि जसले उहाँलाई घोचे अनि उहाँका कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। यी सबले महासङ्कष्टपछि प्रभु खुलस्त बादलमा आउने सङ्केत गर्दछन्।
महासङ्कष्ट सकिएपछि
मैले पास्टरले यसो किन सुनेको छैन?
त्यसो भए महासङ्कष्टपछि प्रभु खुला रूपमा बादलमा आउनुहुन्छ।
महासङ्कष्टपछि मात्रै आउनुहुन्छ भने महासङ्कष्ट पार गर्न सक्छौँ कि सक्दैनौँ भन्न गाह्रो छ।
हो, त्यसो भए हामी विपत्तिमा पर्नेछौँ त?
हो, जहिले भए पनि के मतलब, प्रभुलाई बादलमा आउन कुर्नेछु।
आमेन।
बादलमा आएर उठाइ लैजान कुर्नुहुन्छ भने तपाईहरूको आशा व्यर्थ हुनेछ। तपाईहरू केवल विपत्तिमा परेर दण्डित हुनुहुनेछ।
दण्डित हुने?
हो, प्रभुले यसो भन्नुभएको सुन्नुभएको छैन? हेर, उहाँ बादलमा आउनुहुन्छ र हर आँखाले उहाँलाई देख्नेछ र तिनीहरूले पनि जसले उहाँलाई घोचे अनि उहाँका कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। यस्तै होस्। आमेन। यसको परिणाम के हुन्छ भनी थाहा पाउनुपर्छ।
हो, थाहा पाउनुपर्छ।
त्यसो भए प्रभु बादलमा आउनु भएको देख्दा दुर्भाग्य भोग्नै पर्छ।
मैले त बुझिनँ।
सबैजना यो सोच्नुहोस्, प्रभुको पुनरागमन भनेको उहाँ महासङ्कष्टपछि खुला रूपमा ओर्लनु मात्र हो त?
अवश्य नै।
ए सोंगएन, प्रभु साँच्चै बादलमा नै फर्काउनु पर्छ।
हो।
अरू कुनै बाटो छ र?
छ र?
प्रभु येशूले बादलमा खुला रूपमा आउँछु भन्ने मात्र होइन, मानिसको पुत्र बनेर सुटुक्क ओर्लनेछु भनेर कयौं पटक अगमबाणी गर्नुभएको छ।
सुटुक्क ओर्लने?
सुटुक्क ओर्लने?
सुटुक्क
यो हुन नसक्ने कुरा जस्तो लाग्छ।
बादलमा आउनुहुन्न।
प्रभुका वचन निहालेर पढे मेरो अर्थ बुझ्नुहुनेछ। जस्तै प्रभु येशूले भन्नुभयो, र मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। यी वचनले के जनाउँछन् र ती कसरी पुरा हुनुपर्छ?
मलाई थाहा नै छैन।
थाहा नै छैन।
साथै हेर, म चोर जस्तै आउँछु, त्यसकारण तिमीहरू सचेत नभए म तिमीहरू कहाँ चोर जस्तै आउनेछु र म कुन समय आउनेछु तिमीहरूले थाहा पाउने छैनौ। हेर, म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसकहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग। बिजुली आकाश मुनिको एउटा भागबाट चम्किँदा अर्को भागसम्म चम्के झैँ मानिसको पुत्र पनि उहाँको दिनमा त्यस्तै हुनुहुनेछ। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ।
आमेन।
यी अगमबाणीहरू प्रभुका आफ्नै वचन हुन्। त्यसो भए यी कसरी पुरा गरिनुपर्छ त?
त्यही त, के भइरहेछ?
प्रभुका सब बाणी पुरा हुनेछन्, एउटा पनि पुरा नहुने हुँदैन। स्वर्ग र पृथ्वी बित्लान्, तर प्रभुका वचन बित्न सक्दैनन्। सबै यसबारे स्पष्ट छन्।
हजुर, छन्।
ठिक कुरा हो।
प्रभु विश्वासयोग्य हुनुहुन्छ। प्रभुका पुनरागमनबारे अगमबाणी किन फरक फरक छन्? उहाँ ठ्याक्कै कसरी फर्कनुहुन्छ? त्यही त।
उहाँ बादलमा फर्कनुहुनेछ भन्ने मात्र विश्वास गर्नु सही होइन। त्यो पुनरागमनलाई सीमित गरेको हुँदैन।
हो,
यो साँच्चै रहस्य हो, बुझ्न गाह्रो छ।
साँच्चै बुझ्न गाह्रो छ। प्रभु येशूका मानिसको पुत्रबारे अगमबाणीले उहाँ बादलमा आउने कुरा जनाउँदैन जस्तो छ। तिनले महासङ्कष्ट अघिको उहाँको पुनरागमनबारे कुरा गरेको हुनुपर्छ।
सही हो,
त्यो सम्भव छ।
त्यो सम्भव छ।
विगतमा केही बाइबल विद्वानले ख्याल गरे कि अगमबाणीले दुई विधि उल्लेख गरेका छन्। पहिलो सुटुक्क ओर्लने अनि दोस्रो खुला रूपमा।
पहिलो सुटुक्क ओर्लने,
सुटुक्क अनि
खुला रूपमा।
सुटुक्क ओर्लनुले मानिसको पुत्र देखा परेर काम गर्ने जनाउँछ। अर्थात् परमेश्वर मानिसको पुत्रको रूपमा देह बन्नुहुन्छ र परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्नुहुन्छ। अर्थात् सर्वशक्तिमान् परमेश्वर देखा परी काम थालिसक्नु भएको छ।
हामी बाइबल पढ्छौँ तैपनि बुझ्दैनौँ।
मैले त
बाइबल दिनदिनै पढ्छु, यो कसरी बुझिन?
त्यसो भए प्रभु महासङ्कष्ट अघि सुटुक्क, त्यसपछि बादलमा खुला रूपमा ओर्लनुहुन्छ।
ठिक।
यसरी राख्दा विरोधाभास छैन।
हो, बाइबल अनुरूप छ। पहिले यसरी संगति गरेको भए पहिले बुझ्ने थियौँ नि है।
तपाईँको कुरा पूर्वीय ज्योतिको प्रवचन जस्तो किन सुनिन्छ?
त्यही त।
पास्टरले भनेका थिए प्रभुको पुनरागमनका सबै गवाही झुट हुन्।
आमेन।
परमेश्वर देह बनी फर्कनु भएका सबै गवाही झुट हुन्।
आमेन।
के पूर्वीय ज्योति प्रचार्दै हुनुहुन्छ?
भर्खरै सुन्दा गडबड छ जस्तो लाग्यो। पूर्वीय ज्योति प्रचार्दै हुनुहुन्छ भने गइहाले हुन्छ। त्यसले व्यक्तिमा विश्वास गर्छ, तिनीहरूको प्रवचन सुन्दैनौ।
हो, सही हो।
हो, हामी प्रभु येशू परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छौँ।
आमेन। ए, सबैजना शान्त हुनुहोस्। हामी ख्रिस्टमा रहेका ब्रदर सिस्टर हौँ, शान्त भई बोलौँ। ल बस्नुहोस्, बस्नुहोस्।
बसेर सुन्न जारी राखौँ।
बसेर सुन्नुहोस् न।
सम्प्रदाय अनुसार प्रवचन छुट्याउनुहुन्छ। हरेक सम्प्रदायमा परमेश्वरको अनुमोदन पाएका मानिस हुन्छन्। तपाईहरूको सम्प्रदायले मात्रै पाएको छ भन्ने आँट गर्नुहुन्छ? प्रभु येशूले सम्प्रदायमा बाँडिनु भन्नु भएन, एक अर्कालाई प्रेम गर्न भन्नुभयो।
हो।
बाइबल साँच्चै बुझ्नुहुन्छ भने अलिक खुट्याउँदा ठिकै हुन्छ, सँगै अनुसन्धान गर्न सक्छौँ। हामीले सत्यता अनुरूप बोल्नेलाई सुन्नुपर्छ।
हो।
मेरो कुरा बाइबल अनुरूप छैन जस्तो लागेमा सङ्गति र बहस गर्न सक्छौँ।
हो, ब्रदर सुको कुरा पूर्ण रूपमा सही छ। सम्प्रदाय अनुसार प्रवचन नछुट्याऔँ। प्रकाशको पुस्तकमा परमेश्वर सातवटा मण्डलीसँग बोल्नुभयो, एउटै सम्प्रदायसँग बोलिरहनु भएको थिएन।
हो।
उहाँद्वारा अनुमोदित व्यक्ति हर सम्प्रदायमा छन्। उहाँ कुन सम्प्रदायको भनी चिन्ता लिनु पर्दैन। उहाँको सङ्गतिमा ज्योति छ र त्यो सत्यता अनुरूप छ भने सुने के भो र? यसलाई राम्रो कुरा मान्नुपर्छ, होइन त?
हो,
सही हो, यो राम्रो कुरा हो।
राम्रो कुरा हो।
ब्रदर सुको सङ्गति राम्रो छ।
राम्रो छ।
यसमा ज्योति छ।
प्रभुलाई
धन्यवाद।
अचेल धार्मिक संसारले प्रभु सुटुक्क होइन बादलमा आउनुहुन्छ भन्ने कुरालाई मात्रै स्वीकार्छ। मानिसको पुत्रको आगमनबारे प्रभुको अगमबाणी बोध गर्ने कोही छैन। प्रभु येशूले मानिसको पुत्रका रूपमा फर्केर आउँछु भनी दर्जनौं अगमबाणी गर्नुभएको छ।
दर्जनौं? त्यति धेरै छ र?
हो,
सुन्दै जानुहोस्।
यसले हामीलाई भन्छ कि प्रभुलाई स्वागत गर्दा मानिसको पुत्रलाई स्वागत गर्नु कुञ्जी हो। महासङ्कष्ट अघि प्रभु सुटुक्क ओर्लनु हुँदा के काम गर्न आउनुहुन्छ?
हो, के काम गर्न?
प्रभु येशूले अगमबाणी गर्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, तर अहिले ती सहन सक्दैनौ। तैपनि उहाँ सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुरा देखाउनुहुनेछ।
आमेन।
साथै र कसैले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनकि म संसारलाई न्याय गर्न होइन, तर बचाउन आए। मलाई इन्कार गर्ने र मेरा वचन नस्वीकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सब न्याय सुम्पनु भएको छ र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनकि उहाँ मानिसको पुत्र हुनुहुन्छ। आमेन।
आमेन।
प्रभु येशूले सत्यताका आत्मा आएर हामीलाई सब सत्यतामा डोर्याउनुहुन्छ भन्नुभयो। यसले के जनाइरहेको छ त?
थाहा छैन।
प्रभु आखिरी दिनहरूमा देहमा फर्कनुहुने, सत्यता व्यक्त र न्यायको काम गर्नुहुने जनाउँछ।
हजुर।
हो।
न्यायको काम?
त्यसको अर्थ त्यो पो रहेछ।
महासङ्कष्ट अघि परमेश्वरले विजेताको समूह बनाउनुहुनेछ अनि महासङ्कष्ट सुरु गर्नुहुनेछ। शैतानको राज्य नष्ट र महासङ्कष्ट समाप्त भएपछि मानिसमाझ खुला रूपमा देखा पर्नुहुनेछ। प्रभुलाई स्वागत गर्न परमेश्वरको बादलको पुनरागमन कुरेमा व्यक्तिको शुद्ध पारिने मौका गुम्नेछ। यसले प्रकाश 1:7लाई पुरा गर्छ। हेर, उहाँ बादलमा आउनुहुन्छ र हर आँखाले उहाँलाई देख्नेछ र तिनीहरूले पनि जसले उहाँलाई घोचे, अनि उहाँका कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। यस्तै होस्। आमेन।
आमेन।
यी मानिस विलाप किन गर्छन् त? यसबारे सोच्नुहोस् त। प्रभु देखा पर्नुहुँदा मानिस खुसी हुनुपर्ने होइन? प्रभुलाई देखेर मानिस खुसी नभई विलाप गर्छन्, दारा किट्छन् भने यसले तिनीहरूले दुर्भाग्य भोग्ने पुष्टि गर्छ।
त्यसो भए अगमबाणी यसरी पुरा हुने रहेछ। अब बुझे।
यस्तो देखिन्छ कि प्रभु महासङ्कष्टपछि बादलमा आउनुहुँदा मात्रै स्वागत गरे ढिलो भइसक्नेछ।
पछुतो गर्न ढिलो भइसक्नेछ।
सर्वशक्तिमान् परमेश्वरको विरोध गर्नेहरू पक्कै परमेश्वरद्वारा दण्डित हुनेछन्। हामी त्यस्ता मानिस हुनुहुन्न।
अर्थात् मानिसको पुत्रलाई स्वागत गर्ने र स्वर्गको राज्यको भोजमा भाग लिनेसँग मात्र राज्यमा पस्ने आशा हुन्छ।
त्यस्तै देखिन्छ।
हो, तपाईँ सही हुनुहुन्छ। पहिला निकै अज्ञानी थियौँ। सर्वशक्तिमान् परमेश्वरको काम किन छानबिन गरेनौँ? हामी विश्वासमा सुस्त भयौँ।
हजुर, हो,
पहिल्यै सुन्नु पर्थ्यो।
त्यही त, हामीले सुन्नु पर्थ्यो।
ब्रदरली, साँच्चै पूर्वीय ज्योतिको छानबिन गर्नुहुनेछ? पास्टर र एल्डरले के भने बिर्सिनुभयो? त्यसले व्यक्तिमा विश्वास गर्छ, त्यो प्रभुको पुनरागमन होइन।
आमेन।
आमेन।
सुनिरह्यौँ भने हामी साँच्चै बहकिनेछौँ।
हो, सुनिरहन सक्दैनौँ। यो पूर्वीय ज्योतिको प्रचारकलाई बाहिर निकाल्नुहोस्।
गइहाल्नुहोस्।
के गर्दै हुनुहुन्छ? हेरौँ कसले छुँदो रहेछ। मैले यो बुझिनँ। उहाँले यति राम्ररी बाइबल अनुरूप सङ्गति गर्नुभयो, दिमागमा फिटिक्कै छिराउन किन सक्नुहुन्न?
हो, उहाँको सङ्गति बाइबल अनुरूप छ।
हो।
यसबारे सोच्नुहोस् त, हामी प्रभुमा किन विश्वास गर्छौँ? उहाँलाई स्वागत गर्न होइन?
हो। हो।
सधैँ पास्टरलाई सुन्थ्यौँ र साँचो मार्ग फिटिक्कै पछ्याउँदैनौँ। नतिजा के हुनेछ थाहा छ? विपत्तिमा पर्नेछौँ। त्यो भनेको मृत्यु कुर्नु हो।
ठिक हो।
ठिक हो। ठिक हो।
सत्यताको तृष्णा गर्ने मानिस हुनुहुन्छ कि हुनुहुन्न?
बस्नुहोस् र सुन्न जारी राख्नुहोस्।
यी केही वर्षमा हामी प्रभुलाई बादलमा आउन कुरिरहेका छौँ। त्यसो कहिल्यै भएन।
हो।
हाम्रा आत्मा गरिब र दयनीय छन्।
हो।
महान सङ्गति सुन्न पाउने यो दुर्लभ मौकालाई कदर नै गर्नुहुन्न। उहाँलाई भगाउन चाहनुहुन्छ। तपाईँहरूमा विवेक त छ।
यस्तो
व्यवहार
बसेर सुन्न जारी राख्नुहोस्।
गर्दै हुनुहुन्न।
हो।
ब्रदर सुले परमेश्वरको कामको गवाही दिन खतरा मोलेर आउनुभयो। के यो प्रेमले गरिएको कार्य होइन?
हो।
म यो भन्ने हिम्मत गर्छु, ब्रदर सु सुसमाचार प्रचार्न आउनु प्रभुको प्रबन्ध हो। यो प्रभुको मार्गदर्शन हो।
परमेश्वरलाई धन्यवाद।
हामीलाई सुसमाचार प्रचार्न उहाँले खतरा मोल्नुभयो। हाम्रो उपकारक हुनुहुन्छ।
हो।
हो।
राम्ररी स्वागत गर्नुको सट्टा उल्टै निकाल्न खोज्नुभयो। यो प्रभुको अभिप्राय अनुरूप छ?
हो, त्यसो गर्न मिल्दैन।
ब्रदरले सही हुनुहुन्छ। यो पाहुनालाई प्रेमसाथ स्वागत गर्नुपर्छ।
हो।
उहाँ ठिक भयो नि, हामी सुन्दैनौँ, पास्टरलाई मात्र सुन्नेछु। जाउँ।
हो, हामी गयौँ, यो नसुन्नुहोस्, जाउँ।
आमेन।
ब्रदर लुओ।
ल जाउँ।
ब्रदर लुओ, ब्रदरमा।
ब्रदरमा।
यो त राम्रो प्रवचन हो।
कति स्पष्ट संगति गर्नुभयो, कसरी बुझ्नु भएन?
कसरी बुझ्न सक्नु भएन? हो,
त्यही त, कति राम्रो प्रवचन थियो, कसरी बुझ्नु भएन?
हो।
ब्रदर सिस्टर, आज भेला यहीँ सकौँ है।
अझै सुन्न चाहन्छु।
सुन्न बाँकी नै छ।
किन यति चाँडै सकिरहेछौँ?
अर्को दिन, अर्को दिन है।
यति राम्रो संगति सुनेकै थिइनँ।
त्यही त,
आज आएकोमा खुसी छु।
हो त।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, धेरै मानिसहरूले मैले भनेको कुराको वास्ता नगर्न सक्छन्, तर येशूलाई पछ्याउने हरेक तथाकथित सन्तलाई म अझै भन्छु, जब तिमीहरूले येशू स्वर्गबाट सेतो बादलमा आउनु भएको आफ्नै आँखाले देख्छौ, त्यो धार्मिकताको सूर्य सार्वजनिक रूपमा देखा पर्ने क्षण हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठूलो उल्लासको समय हुन सक्छ, तर तैँले येशू स्वर्गबाट ओर्लनु भएको देख्ने समय त दण्ड भोग्नलाई नरक जाने बेला पनि हो भनी जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्त्यको समय हुनेछ र त्यो परमेश्वरले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसहरूले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त्य भइसकेको हुनेछ। सत्यता स्वीकार गर्नेहरू, चिन्हहरू नखोज्नेहरू र यसरी शुद्ध पारिएकाहरू परमेश्वरको सिंहासन सामु फर्केका र सृष्टिकर्ताको अङ्गालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने येशू झुटो ख्रिस्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्नुहुने येशूमा मात्र विश्वास गर्छन्, तर कठोर न्याय घोषणा गर्नुहुने र साँचो मार्ग र जीवनको निकास दिनुहुने येशूलाई स्वीकार गर्दैनन्। यसकारण सेतो बादलमा येशूको खुल्लम खुल्ला पुनरागमन हुँदा मात्र उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ। तिनीहरू अति हठी, आफैमा अति आत्मविश्वासी, अति अहंकारी छन्। यस्ता भ्रष्टहरूलाई येशूले कसरी इनाम दिन सक्नुहुन्छ? सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको पुनरागमन ठूलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न नसक्नेहरूका निम्ति यो दण्डको चिन्ह हो। तिमीहरूले आफ्नै मार्ग चुन्नुपर्छ र पवित्र आत्माको निन्दा र सत्यतालाई इन्कार गर्नुहुँदैन। त अज्ञानी र अहंकारी व्यक्ति हुनुहुँदैन, बरु पवित्र आत्माको मार्गदर्शन पालन गर्ने, सत्यताको उत्कट इच्छा र खोजी गर्ने व्यक्ति हुनुपर्छ। तिमीहरू यसरी मात्र लाभान्वित हुनेछौ।
आमेन।
आमेन।
राम्ररी भनिएको रहेछ।
सर्वशक्तिमान परमेश्वरका वचन महान छन्।
सबै आउनुभयो नि? ए सोंगएन, यो पटक प्रभु मानिसको पुत्रका रूपमा फर्कनु भएको छ भन्ने अब थाहा भयो। मानिसको पुत्रको स्वरूप साधारण भएकाले उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनी कसरी चिन्ने?
झट्ट सङ्गति गरिदिनुहोस् न।
चिन्ने?
कृपया सङ्गति गरिदिनुहोस् न।
यो राम्रो प्रश्न हो।
ओह,
प्रभुलाई कसरी स्वागत गर्ने भनी प्रभु येशूले मार्ग दिइसक्नु भएको छ।
ओह,
प्रभु येशूले भन्नुभयो, मेरा भेडाले मेरो स्वर सुन्छन्। प्रकाशको पुस्तकले यो नि भन्छ, हेर म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु
र म उसँग खानपान गर्नेछु र उसले मसँग।
आमेन।
आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो
कान हुनेले सुनोस्।
आमेन। प्रभुलाई स्वागत गर्ने मुख्य मार्ग परमेश्वरका वचन सुन्नु हो भने यसले हामीलाई भन्छ
परमेश्वरको आवाज।
परमेश्वरको आवाज।
ठिक।
परमेश्वरको आवाज।
हेर्नुहोस्, प्रभु येशू त्यो बेला देखा पर्नुहुँदा मानिससँग जिउनुभयो। उहाँ नाच्न, आत्मीय गफ गर्न सक्नुहुन्थ्यो। सतहमा साधारण मानिस हुनुहुन्थ्यो,
हो।
तर उहाँ धेरै सत्यता व्यक्त गर्न सक्नुहुन्थ्यो।
र मानिसलाई सही जीवन मार्ग औल्याउन र तिनीहरूलाई परमेश्वरतर्फ फर्कने तुल्याउन सक्नुहुन्थ्यो।
ठिक हो।
जस्तै उहाँले मानिसलाई स्वीकार, पछुतो, प्रेम र अरूलाई 7 गुणा 70 पटक क्षमा गर्न सिकाउनु भयो। उहाँका वचनमा अख्तियार र शक्ति छन्। एक वाक्यले समुद्र र हावा शान्त पार्न, मृतकलाई बिउताउन सक्नुहुन्थ्यो।
आमेन।
मानिसका गुप्त रहस्य बताउन सक्नुहुन्थ्यो। उहाँका वचन सुनेर नै धेरैले उहाँलाई प्रभु भनी चिनेर पछ्याए।
आमेन।
यो मानिसको पुत्र जति साधारण देखिनु भए नि उहाँले धेरै सत्यता व्यक्त गरेसम्म, मानिसलाई जीवनको सही मार्गदर्शन गरे र मुक्ति दिएसम्म उहाँ काम गरिरहनु भएको देहधारी परमेश्वर नै हुनुहुन्छ।
आमेन।
यस आधारमा प्रभुलाई स्वागत गर्नु 100% सही हो।
सही कुरा।
म सहमत छु।
वास्तवमै
साँच्चै यो
सही कुरा हो।
सर्वशक्तिमान परमेश्वरले कैयौं सत्यता व्यक्त अनि बाइबलका धेरै रहस्य खुलासा गर्नुभएको छ। उहाँले परमेश्वरको काम, व्यवस्थापन योजना र अभिप्राय व्यक्त गर्नुभएको छ। कुराहरू नयाँ ज्योतिमा देख्ने तुल्याउनु भएको छ। के यो परमेश्वरले काम गर्नुभएको होइन?
हो, गर्नुभएको हो।
यो परमेश्वरकै काम हो।
यो संगति सुनेर हृदय उज्यालो भयो। परमेश्वरका भेडाले उहाँको आवाज सुन्छन्। उहाँको आवाज उहाँद्वारा व्यक्त सत्यता हो। त्यसैले सत्यता व्यक्त गर्नुहुने परमेश्वर देखा पर्नु भएको परमेश्वर नै हुनुहुन्छ।
सही हो। परमेश्वरले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ। त्यसैले यो फर्कनु भएका प्रभु नै हुनुहुन्छ।
हो।
प्रभुलाई स्वागत गर्न परमेश्वरको आवाज सुन्नु सही मार्ग हो।
ब्रदर्सु, प्रभुलाई स्वागत गर्न परमेश्वरको आवाज सुन्नुपर्छ भन्नुहुन्छ, यो बुझिन। के परमेश्वरका वचन सब बाइबलमै छैनन्? बाइबल बाहिर उहाँका वचन हुन सक्छन् र?
त्यही त, बाइबल पढ्नु पर्याप्त छ। सर्वशक्तिमान परमेश्वरका वचन छानबिन गर्नुपर्छ र?
यो अनावश्यक लाग्छ।
परमेश्वरका वचन सब बाइबलमा छन् भन्नुको बाइबलीय आधार छ? प्रभु येशूले त्यस्ता वचन बोल्नु भएको छ? प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, तर अहिले ती सहन सक्दैनौ। तैपनि उहाँ सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
हो। आमेन।
प्रभु फर्कनुहुँदा उहाँले धेरै सत्यता व्यक्त गर्नुहुन्छ। के ती सत्यता बाइबलमा छन्?
सायद छैनन्। प्रभु येशूले बताइसक्नु भएको छैन भने त्यो बाइबलमा कसरी हुन सक्छ?
हो,
ठिक हो। बाइबल मात्रै पढेर प्रभुले आखिरी दिनहरूमा व्यक्त गर्नुहुने सत्यता सुन्न सक्छौँ त?
सक्दैनौँ होला।
सक्दैनौँ जस्तो लाग्छ।
अनि कसरी परमेश्वरको आवाज सुन्नुभयो र प्रभुलाई स्वागत गर्नुभयो?
सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढेपछि ती सत्यता र परमेश्वरका बाणी हुन् भन्ने दृढ विश्वास गर्न पुगे। त्यसैले उहाँलाई स्वीकारे। प्रभु येशूले परमेश्वरका भेडाले उहाँको आवाज सुन्छन् भन्नुभयो। यी वचन झुट हुँदै होइनन्। विश्वासको अवधि वा बाइबलको ज्ञानले फरक पार्दैन, तर व्यक्तिले सत्यता प्रेम गर्छ गर्दैन र त्यो पत्ता लाउन सक्छ सक्दैनले फरक पार्छ।
हो।
हृदय र आत्मा भएकाले परमेश्वरको आवाज सुनेमा उहाँका वचन सत्यता हुन्, तिनमा अख्तियार र शक्ति छ, ती उहाँकै आवाज हुन् भनेर थाहा पाउनेछन्।
ठिक हो।
सर्वशक्तिमान परमेश्वरका र प्रभु येशूका वचन एउटै आत्माले बोल्नु भएको हो भन्ने पनि जान्नेछन्। तिनमा उस्तै अख्तियार र शक्ति छ।
हो।
जस्तै प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हर व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पछ्याउने चाहिँ पस्नेछ।
आमेन।
सर्वशक्तिमान परमेश्वरले के भन्नुहुन्छ म पढेर सुनाउँछु।
हुन्छ।
म प्रत्येक व्यक्तिको गन्तव्य निर्धारण निजको उमेर, वरिष्ठता अनि उसको कष्टको परिमाणका आधारमा गर्दिन र उसको कानुनिक अवस्थाका आधारमा त झनै गर्दिन, तर उसँग सत्यता छ छैन भन्ने आधारमा गर्छु। योभन्दा अर्को विकल्प नै छैन। परमेश्वरको इच्छालाई अनुसरण नगर्ने सबले दण्ड पाउनेछन् भनी तिमीहरूले बुझ्नुपर्छ। यो एक अपरिवर्तनीय तथ्य हो। तसर्थ दण्डित हुने सबै परमेश्वरको धार्मिकताका लागि र उनीहरूले गरेका असङ्ख्य दुष्कर्मका लागि प्रतिशोधका रूपमा दण्डित भएका हुन्।
त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुहुने जीवनको बाटो खोज्दैनस् भने तैँले कहिले पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस्। स्वर्गको राज्यको द्वारभित्र पस्न कहिल्यै योग्य हुने छैनस्, किनकि त इतिहासको कठपुतली र कैदी दुवै होस्।
आमेन।
आमेन।
यी वचन असाधारण छन्।
यो पढ्दा सोचे, यो परमेश्वर नै बोलिरहनु भएको होइन र?
आमेन।
आमेन।
ख्रिस्ट स्वर्गको राज्यको प्रभु र राजा हुनुहुन्छ। स्वर्गको राज्यमा को पस्न सक्छ र त्यसो गर्न के मापदण्ड पुर्याउनु पर्छ? यी रहस्यबारे परमेश्वरले मात्र जान्नुहुन्छ र बोल्न सक्नुहुन्छ।
हो।
आमेन।
हो।
प्रभु येशूले मानिसलाई स्वर्गको राज्यमा पस्ने मापदण्ड भन्नुभयो। सर्वशक्तिमान् परमेश्वरले सत्यता व्यक्त गरी अनन्त जीवनको मार्ग ल्याउनु भएको छ। उहाँद्वारा व्यक्त सत्यतामा समर्पित हुनेले स्वर्गको राज्यमा पस्न र अनन्त जीवन पाउन सक्छन्।
आमेन।
आमेन।
प्रभु येशू र सर्वशक्तिमान् परमेश्वर दुवैका वचन परमेश्वरका आवाज हुन्। यो एकदम साँचो हो।
हो। परमेश्वरले मात्र स्वर्गको राज्यका रहस्य खोल्न सक्नुहुन्छ।
हो।
होला र?
सर्वशक्तिमान् परमेश्वरका वचनमा प्रभु येशूका वचनकै अख्तियार र शक्ति छन्। प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, यी सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बित्ने छैन। स्वर्ग र पृथ्वी बित्ने छन्, तर मेरा वचन बित्ने छैनन्।
आमेन।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सुरुवात म नै हुँ र अन्त्य म नै हुँ। म पुनरुत्थान भएको र पूर्ण एकमात्र साँचो परमेश्वर हुँ। म तिमीहरू अघि मेरा वचन बोल्छु र म जे भन्छु त्यो तिमीहरूले दृढतापूर्वक विश्वास गर्नुपर्छ। स्वर्ग र पृथ्वी बितेर जाला, तर मेरो वाणीको एक अक्षर वा एक बिन्दु समेत बितेर जाने छैन। यो याद राख, यो याद राख। मैले बोलेपछि एउटा शब्द समेत कहिल्यै फिर्ता लिइएको छैन र प्रत्येक शब्द पुरा हुनेछ। यी सबै नयाँ कुरा प्रकट हुनु र जन्मनु नै सृष्टिकर्ताको अख्तियार र शक्तिको प्रमाण थिए। उहाँ आफ्नो वचन जति नै असल हुनुहुन्छ। उहाँको वचन पुरा हुनेछ र उहाँले जे पुरा गर्नुहुन्छ ती सदा रहनेछन्। यो तथ्य कहिल्यै परिवर्तन भएको छैन। विगतमा यो जस्तो थियो, आज पनि त्यस्तै छ र अनन्तकालसम्म यो यस्तै रहनेछ।
आमेन।
आमेन।
यी वचनमा अख्तियार छन्।
हो, छन्।
साँच्चै हो।
सर्वशक्तिमान परमेश्वर र प्रभु येशूका वचन दुवैले परमेश्वरको अख्तियार प्रकट गर्छन्। यसले ती एउटै आत्माद्वारा बोलिएका एउटै स्रोतको भएको पुष्टि गर्छ।
ठिक हो।
परमेश्वर बाहेक कसले मेरा वचन बित्दैनन् भन्ने आँट गर्छ?
कसैले गर्न सक्दैन।
हो, परमेश्वरको आत्मा एउटै छ, परमेश्वर एउटै हुनुहुन्छ। यो परमेश्वर सृष्टिकर्ताको पहिचानले बोलिरहनु भएको हो।
हो, साँच्चै
त्यही हो।
सही कुरा।
यो परमेश्वरको आवाज चिन्ने सटिक तरिका हो। सर्वशक्तिमान परमेश्वरका वचन प्रभु येशूकै जस्ता छन्। तिनमा अख्तियार र शक्ति छ र धेरै रहस्य खोल्न सक्छन्। तिनको स्रोत एउटै हो। ती दुवै परमेश्वरका आत्मा बोली र काम गरिरहनु भएको हो।
म भन्न सक्छु कि सर्वशक्तिमान परमेश्वर र प्रभु येशूका वचन दुवै सत्यता हुन्, एउटै परमेश्वरद्वारा बोलिएका हुन्।
हो, कुरा त्यही हो।
म पनि त्यही भन्न सक्छु।
साँच्चै त्यही हो।
मलाई किन परमेश्वरको आवाज जस्तो लागेन? यी मानिसका वचन होइनन्। बाइबलका वचनमा सबैभन्दा बढी अख्तियार छन् जस्तो लाग्छ। बाइबलमा अभिलिखित वचन मात्रै परमेश्वरका वचन हुन्।
आमेन। म अल्मलिएँ। ती पक्कै मानिसकै वचन हुन्। किन परमेश्वरको आवाज भनी जोड गर्नुहुन्छ?
त्यही त, मानिसले यस्ता वचन बोल्न सक्दैन।
यो परमेश्वरको आवाज हो।
प्रभु येशूले देखा परेर काम गर्नुहुँदा धेरै वचन बोल्नुभयो। के ती वचन पुरानो करारमा अभिलिखित थिए र?
थिएनन्।
एकदम ठिक, ती पुरानो करारमा थिएनन्, तर प्रभु येशूद्वारा व्यक्त सत्यता इन्कार्न नमिल्ने छन्। सत्यता प्रेम गर्नेले मात्र प्रभु येशूका प्रवचन सुन्न मन पराउँथे र उहाँलाई पछ्याउन सक्थे। यसले परमेश्वरका भेडाले उहाँको आवाज सुन्छन् भनी पुष्टि गर्छ।
सही।
सही।
साथै सत्यतालाई प्रेम नगर्ने हुनाले ती पाखण्डी फरिसीले बाइबललाई पक्रिराखे र प्रभु येशूलाई इन्कारे, उहाँको भर्त्सना गरे अनि अन्तिममा उहाँलाई क्रुसमा समेत टाँगे। यहाँ समस्या के छ?
होला र?
त्यति बेला धार्मिक मानिसले प्रभु येशूका वचनलाई जति प्रतिरोध गरे पनि सत्यतालाई प्रेम गर्नेद्वारा ती आजसम्म ल्याइएका छन्।
तिनको सानो अंश नयाँ करारमा अभिलिखित छन्। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
जसरी भने पनि धार्मिक संसारले बाइबलबाट छुटिनुलाई विधर्म मान्छ। बाइबललाई पक्रिरहे पुग्छ, परमेश्वरको आवाज सुन्नु पर्दैन।
आमेन।
ब्रदर सिस्टर, अचेल झुट्टा विधर्मी मार्ग धेरै छन्। हामी अलि सावधान हुनुपर्छ ताकि नबहक्यौं र प्रभुद्वारा नत्यागियौं।
एल्डरलाई बाइबल राम्ररी बुझ्नुहुन्छ भने बहकिने डर किन मान्नुहुन्छ?
हो।
बहकिने डरले साँचो मार्ग छानबिन गर्ने आँट गर्नु भएन भने प्रभुलाई कसरी स्वागत गर्न सक्नुहुनेछ?
त्यही त।
त्यही त, प्रभु साँच्चै फर्कनु भएको हो र हामीले सुनेनौँ भने घाटा हुन्न?
हो।
हामीले सुन्नुपर्छ।
हो, सुन्न जारी राख्नुपर्छ। सोंगएन, जारी राख्नुहोस्।
सर्वशक्तिमान् परमेश्वरमा विश्वास गरेर वचन पढ्न थालेदेखि हृदय झन उज्यालो भएको छ।
हो।
वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक मूल्यवान छ। आखिरी दिनहरूका ख्रिस्टले ल्याउने अनन्त जीवनको मार्ग यसभित्र छ। यसले मलाई आफ्ना धारणा, भ्रष्ट स्वभाव चिन्न तुल्याएको मात्र होइन, परमेश्वरले कसरी मानिसलाई मुक्ति दिनुहुन्छ भन्ने नि देखायो। धेरै सत्यता बुझ्न मद्दत गर्यो। विगतमा प्रभुमा विश्वास गर्दा अरूलाई प्राय सहनशील, धैर्यवान हुन र अरूलाई प्रेम गर्न भन्थे, तर आफै अभ्यास गर्न सक्दिनथे। बारम्बार झुट बोल्थे, मानिसलाई छल्थे, घृणा गर्थे।
साँचो हो।
मेरा भ्रष्ट स्वभाव अति गम्भीर थिए। म कसैलाई पालन गर्दिनथे, ख्यातिका लागि प्रतिस्पर्धा गर्थे, परमेश्वरप्रति साँच्चै समर्पित थिइनँ। अहङ्कारी भएर सबै समझ गुमाए। पाप जसरी स्वीकारे नि पछुतो गर्न सक्दिनथे। हृदय पीडामा थियो।
साँच्चै हो।
हामी नि यस्तै छैनौँ र?
हो।
सर्वशक्तिमान् परमेश्वरका वचन पढेपछि बुझे कि व्यक्तिले पापी प्रकृतिको समाधान नगरेसम्म उसको पाप हटाउन सकिन्न।
हो।
ती वचनले मानिसका भ्रष्ट स्वभाव र पापका जड खुलासा गर्छन्। म ती वचन जति धेरै पढ्छु हृदय उति उज्यालो हुन्छ। परमेश्वर मानव हृदयको गहिराई जाँच्नुहुन्छ।
हो।
हो।
आमेन।
उहाँले मात्र मानिसको भ्रष्टाचार र भ्रष्टताको तथ्य राम्ररी खुलासा गर्न सक्नुहुन्छ। मानिस परमेश्वर सामु घुँडा टेकेर न्याय सजाय स्वीकार्न र उहाँका प्रबन्धमा समर्पित हुन इच्छुक हुन्छन्। तिनको हृदयलाई वचनले विजय गरेको हुन्छ।
आमेन।
जति ती वचन पढ्छु त्यति यो परमेश्वरकै आवाज भनेर निश्चित हुन्छु। एकदम साँचो कुरा हो।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
संगति
निकै राम्रो। त्यसो भए ती वचनले मानिसको भ्रष्टता कसरी खुलासा गर्छ, पढेर सुनाउनुस् न।
हो, झट्टै
सुन्न चाहन्छौँ।
म दुईटा खण्ड बजाउँछु।
हुन्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मैले तिनीहरूलाई निको पारेँ भनेर मात्र धेरैले मलाई विश्वास गर्छन्। मैले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू निकाल्न मैले मेरो शक्ति प्रयोग गरौँ भनेर र तिनीहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन् भनेर मात्र धेरैले ममा विश्वास गर्छन्। मबाट धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन्। यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन्। नरकको कष्टहरूबाट बच्न र स्वर्गका आशिषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन्, तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खनाए र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसे, मानिस सशङ्कित भयो। मैले मानिसलाई नरकको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको शर्म रिसमा परिणत भयो। निको पार्नलाई मानिसले मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइनँ र ऊप्रति घृणा महसुस गरे। बरु मानिस मबाट अलग भएर दुष्ट औषधि र टुनामुनाको मार्ग खोज्नतिर लाग्यो। जब मानिसले मबाट माग गरेको सबै थोक मैले खोसे, सबैजना कुनै निशाना बिना नै गायब भए। यसैले म अति नै धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा अति धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छ भनी म भन्छु। तिमीहरूले थोरै भक्ति प्रदर्शन गर्ने बित्तिकै तिमीहरूले तिमीहरूका आफ्नै प्रशंसा गाउँछौ र एउटा सानो योगदानको लागि तिमीहरू इनामको माग गर्छौ। जब तिमीहरूले सानो आज्ञाकारिता पूरा गर्छौ, तिमीहरूले अरूलाई तल हेर्छौ र केही ससाना कार्य पूरा गरिसकेपछि परमेश्वरप्रति तिरस्कारपूर्ण बन्छौ। परमेश्वरलाई ग्रहण गर्नको लागि तिमीहरू पैसा, उपहारहरू र प्रशंसाहरू माग्छौ। एउटा या दुईवटा सिक्का दिनु परे यसले तिमीहरूको हृदय पोल्छ। जब तिमीहरूले 10 सिक्का दिन्छौ, तिमीहरूले आशिषको कामना गर्छौ र विशिष्टताको साथ व्यवहार गरियोस् भन्ने चाहन्छौ। तिमीहरूको जस्तो मानवता भन्न या सुन्नको लागि अपमानजनक छ। के तिमीहरूका शब्दहरू र कार्यहरूमा कुनै कुरा प्रशंसा गर्न योग्यको छ? आफ्नो कर्तव्य निर्वाह गर्ने र नगर्नेहरू, अगुवाई गर्नेहरू र पछ्याउनेहरू, परमेश्वरलाई ग्रहण गर्नेहरू र नगर्नेहरू, दान दिनेहरू र नदिनेहरू, प्रचार गर्नेहरू र वचन प्राप्त गर्नेहरू र त्यस्तै अरू त्यस्ता सबै मानिसहरूले आफैलाई प्रशंसा गर्छन्। के तिमीहरूलाई यो हास्यास्पद लाग्दैन? परमेश्वरमा विश्वास गरेको पूर्ण रूपमा राम्ररी जान्दा जान्दै पनि तिमीहरू परमेश्वरको अनुरूप हुन सक्दैनौ।
हेलो, पुलिस स्टेसन। एउटा मान्छे पूर्वीय ज्योतिको प्रचार गरिरहेछ।
ब्रदर ली, एल्डर लाईले पुलिसलाई बोलाउनु भयो।
ब्रदर सिस्टरलाई विश्वास गर्नु भएन।
त्यो योद्धाले यही गर्ने कस्तो गर्न सक्नुभयो?
सबै बाटो लागौँ। सोंगएन, जानुस् झट्ट।
त्यहाँ छ प्रचारक, नभाग।
त्यहीँ बस।
ओइ प्रचारक, लाओझाङ, रोक त्यसलाई।
त्यहीँ बस, नभाग।
लाओझाङ, रोक त्यसलाई।
ए नहल्ली, रोक, नभाग, नभाग, रोक,
नभाग, त्यहीँ बस।
नभाग, त्यहीँ बस।
我不考虑跟随基督多么艰难，我只以遵行神旨意为天职。我也不去想以后是得福收获。既然选择爱神，就要义无反顾。不管前方道路多么艰险坎坷，不管以后还要经受多少痛苦，为了迎接神的得荣之日，我紧跟神的脚踪，忠心到底。明白真理，就该为见证神而战，任何艰难险阻，绝不退缩。不管以后如何，绝不辜负神的爱。不管以后如何，爱神之心永不变。
我愿体贴神心意，担起神托付，国度福音扩展，任重道远。神是我后盾，我还有何惧怕？忠心尽好本分，不辱使命，做响亮见证，安慰身心。神赐我生命，理当环抱神的爱，把真心真爱完全献给神。明白真理，就该为见证神而战，任何艰难险阻，绝不退缩。完成神的托付，此生不留遗憾。预备好我爱，迎接美好的明天。明白真理，就该为见证神而战，任何艰难险阻，绝不退缩。完成神的托付，此生不留遗憾。预备好我